महालेखा परीक्षकको कार्यालयबाट प्राप्त प्रतिवेदनको दफावार छलफलमा छौँ र दफावार म दफाहरू यहाँ पढेर सुनाउँदैछु। यसमा एक लेखा प्रश्नको अङ्क र दुईमा सायद नपर्ला हामीले है, दुईको त नपर्ला यो। यसमा दुईको थोरै म बजेट खर्चको सन्दर्भमा चालु खर्च र पुँजीगत खर्च कति भयो भनेर वर्गीकृत पेस गरिरहेको छ। चालुतर्फ 60.32% र पुँजीगततर्फ 56.93% समग्रमा खर्च पक्ष 60.04 भएको रहेछ। यसमा केही भन्नुपर्ने?
है।
आवधिक योजना 3 नम्बरबाट अब आवधिक योजना प्रथम पञ्चवर्षीय आलु बालीको उत्पादकत्व 19.9 छ, यसको उपलब्धि 17.79 छ।
के हो म्याडम? यो मेरो त होइन। के गरौँ त?
खेतीयोग्य जमिनमध्ये संचित जमिन 20.1 लक्ष्य छ, 28.7 उपलब्धि छ।
के गरौँ? के हो अब अफिस मेरो यही हो, मेरो पठाएको
वर्षभरि चलाइने खेतीयोग्य जमिन 15.3 लक्ष्य रहेकोमा 14.7% उपलब्धि भएको छ।
त्यही पेन ड्राइभमा गरेर फाइदा हुँदैन हाम्रै
मन्त्रालयले आवधिक योजना निर्धारण गरेका लक्ष्य हासिल हुने गरी
म्याडम।
सुपर लगभग लक्ष्य लिएको उद्देश्यलाई नजिक नजिक पुगेको छ।
खोल्यो यो त्यो खोल्यो, अर्को खोलेन है। त्यो हाम्रो पेन ड्राइभमा
सय त के हुन्छ? केही त बढी पनि भएको छ।
यही हो।
जस्तै सबैको नजिक नजिक पुगेर ल अचौध
चार।
चार।
मध्यकालीन खर्च संरचना। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 5 मा प्रदेश मन्त्रालयले आर्थिक योजना र क्षेत्रगत नीति तथा योजनाको आधारमा आगामी 3 वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मन्त्रालयगत मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयको मध्यकालीन खर्च संरचना अनुसार 3 वर्षको प्रक्षेपण तथा विनियोजनको अवस्था देखाएअनुसार रहेको छ भनेर आर्थिक वर्ष 2079-80, 80-81 र 80-81 र 81-82 को गरेको छ। यसमा कुल विनियोजन र कुल प्रक्षेपण र कुल विनियोजन, कुल प्रक्षेपणमा 7 अर्ब 89 करोड 84 लाख 15 हजार भएकोमा प्रक्षेपण त्यति छ। कुल विनियोजन त्यो मध्ये 6 अर्ब 54 करोड 39 लाख 92 हजार 82.85% प्रक्षेपणको तुलनामा विनियोजन भएको रहेछ।
बुझाएको।
3 वर्षको प्रक्षेपण तथा विनियोजनको अवस्थालाई विश्लेषण गर्दा प्रक्षेपणको तुलनामा 82.85% बजेट विनियोजन भएको छ। मध्यकालीन खर्च संरचनाको उद्देश्य अनुसार विनियोजन दक्षता हासिल गर्नुपर्दछ
यो किन समावेश गरियो सर? यो मध्यकालीन खर्च संरचनासित लगभग लगभग मिति खाएको छ जस्तो देखिन्छ।
यस्तो
जानकारीको निम्ति मात्रै हो कि
त्यो प्रतिवेदनमा चाहिँ बेहोरियो भनेर त्यो अङ्कको बेहोरा मात्रै भनौँ न, एक किसिमले लक्ष्य त्यो नजिक पुगेन भन्ने विषय मात्रै भन्दा पनि वास्तवमा के भइरहेको छ तथ्य, त्यो पनि जानकारी होस् भनेर केही बेहोरा राखे हुन्थ्यो, त्यही अनुसार।
मोल त्यो
तथा सोको समीक्षा।
मन्त्रालय अन्तर्गत जोडियो। मलाई लाग्छ यो यसले मात्रै तपाईँको हुँदैन होला जस्तो लाग्छ कि, किनकि जोड्न त जोडियो, त्यो बजेट एलोकेट गर्ने बेला, बजेट वक्तव्य आउने बेला त्यो मन्त्रालय तपाईँहरूसित थिएन होइन?
थिएन। हजुर,
र अर्को बजेट वक्तव्य आउँदाखेरि फेरि पनि तपाईँहरूसित अर्को बजेट आउँदा तपाईँहरूसित थिएन फेरि।
थिएन। मुख्य कुरो के हो भने अब गरिबी निवारण भन्दाखेरि अब यसलाई इन्टिग्रेटेड
अहिले त तपाईँहरूसित छैन त्यो।
छैन, त्यो खालि टिओआर मात्रै राखेको छ नाम। टिओआर छ के भने गरिबी निवारण भन्नाले हाम्रा कृषिका कार्यक्रम, कृषि पशुका कार्यक्रमहरू त हामी गरिबी निवारणकै लागि लक्षित, जस्तै अब चाहिँ आलु खेती, प्रवर्धन, सहित फल खेती त्यो हो। यो त इन्टिग्रेटेड वेमा गरिबी निवारण सिङ्गल कृषि मन्त्रालयको मात्रै नभइकन सबै सिँचाइ पनि त्यसमा जोडियो। कतिपय कुराहरू त्यहाँ सिँचाइको आएको छ। अब त्यहाँ सिँचाइ त हामीले केही गर्न सक्दैनौँ होइन, त्यसमा चाहिँ अरू अरूसित पनि सम्बन्धित भएको हुनाले चाहिँ त्यहाँ टाँसियो कि त्यहाँ चाहिँ गरिबी निवारण भने त मल्टी कर्नरको हिसाब हो नि त। हामीले त हाम्रा कार्यक्रमहरू त गरिबी निवारणतर्फै लक्षित नै छन्।
मेरो
अब नेरुवा आगो किसानहरूलाई गर्दाखेरि त्यो अब हजुर सकिएपछि हजुरभन्दा अगाडि त्यो गरिबी निवारण थियो, हजुर पाला फेरि ऊर्जा कृषि भयो, त्यहाँबाट फेरि अर्थ मन्त्रालयतिर गयो, अब कता गयो कता गयो त्यस्तै त्यस्तै भयो। त्यो चाहिँ गरिबी निवारणलाई सबैले एउटा बजेटलाई व्यवस्थापन छुट्टै गरिब परिचय पत्र भन्नेलाई त अब अलिक गाह्रै होला, किन भन्दाखेरि त्यो नेसनल इस्यु नै हो। अब गरिबी निवारणका कार्यक्रमहरू चाहिँ हाम्रा कार्यक्रमहरू सालबखाली कार्यक्रमहरू चाहिँ त्यतैतिर डाइभर्टै नै छन्। अब हामीले पनि देख्न सकिन्छ अरू केही सुधारहरू छन्, केही राम्रो पनि इम्प्याक्ट आएको छ पछिल्ला वर्षहरूमा, तर कम्प्लेक्स इस्यु भएको हुनाले गरिबी निवारण चाहिँ लाई भनेर अब पत्रिका पत्र पनि हामी गर्न सकिँदैन। अब निवारणको लागि भनेर कार्यक्रमहरू बरु हामीले अलिक के गर्न आवश्यक देखियो भने पहिला मान्यज्यूलाई पनि थाहा छ हजुर, अब यो पहिला लक्षित वर्गका कार्यक्रमहरू हुन्थे। अब यो पछिल्लो समयमा यो लक्षित वर्गका कार्यक्रम सबै पहिला महिला, दलित, जनजाति सबै कार्यक्रमहरू हामीले गर्थ्यौँ। यो पछिल्लो अवधिमा चाहिँ अब हामीले चाहिँ त्यो विचार गर्नुपर्ने हो कि त्यो स्वीकृत कार्यक्रममै रातो किताबमै अब महिला लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू चाहिँ त्यो गर्नुपर्ने देखियो कि जुन पहिला सङ्घीयताभन्दा अगाडि चाहिँ हामीले प्र्याक्टिस गरेको त्यो चाहिँ अलि छोडियो। त्यो चाहिँ त्यसलाई पुनः चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने जस्तो देखियो। त्यो चाहिँ हामीले पनि महसुस गरे हो। जस्तै हामीले यो कालीगण्डकी करिडोर लक्षितमा के भन्दाखेरि अलिकति दुर्गम जस्तै अब देवघाटकै पनि भनौँ, रिसिङ, घिरिङ, गौरीकालीहरू एकदम चाहिँ पिछडिएको क्षेत्रहरू चाहिँ जहाँ चाहिँ घन्टौँ लाग्छ सदरमुकाम त्यहाँ पुग्नलाई, त्यस्तो क्षेत्रहरूमा एकदम आदिवासी जनजातिहरूको बाहुल्यता छ होइन। त्यस्तोमा चाहिँ सानो एउटा चाहिँ टनेल पाए पनि धेरै खुसी हुने किसानहरू मैले भएको हुनाले नै हामीले धेरै विश्लेषण गरेर यो लक्षित कार्यक्रमहरू राख्न आवश्यकता देखियो। हामीले त अहिले कोरिडोर लक्षित कार्यक्रम जस्तै राजमार्ग लक्षित कार्यक्रम राख्यौँ, तर विगतमा हाम्रा अनुदानका कार्यक्रमहरू सदरमुकाम आसपासकै क्षेत्रहरूमा चाहिँ धेरै केन्द्रित भएको र हामीले अहिले रिपोर्ट पनि मागिरहेका छौँ कि सम्बन्धित जिल्लामा जस्तै बागलुङ जिल्ला छ भने बागलुङको अब तमानखोला गाउँपालिकामा कति बजेट गयो त, बार्नापामा कति गयो भने त्यो अलिकति चाहिँ डिस्पेरिटी बढी नै भएको कारणले गर्दाखेरि त्यो कम अनुदान गएका पालिकाहरूलाई अलिक बढी फोकस, जस्तै ग्रामीण पोषणहरू, रैथाने बाली परियोजना कार्यक्रमहरू त्यस्तो त्यस्तो चाहिँ सदरमुकामभन्दा बाहिरतिर केन्द्रित गरी जुन चाहिँ सिधै गरिबीतिरै पनि सम्बन्धित हाम्रो कार्यक्रम।
मान्यजी के छ?
सभापति, यो कुरा के छ भने अब 23वटा कार्यक्रम मध्येमा 9वटा शीर्षकमा शून्य नै भयो प्रगति। यो कार्यक्रम बनाउँदाखेरि अलिकति हकसको भरमा राखे जस्तो देखियो। अब यसलाई कार्यान्वयन गर्ने सम्भावना के छ त्यो अध्ययन गरेर गर्नुपर्ने। मेरो भनाइ के भने यो अलिकति शून्य नै क्या, अलिकति थोरै धेरै हुने भन्ने कुरा अलग कुरा, त्यो शून्य नै प्रगति हुने गरेर कार्यक्रमहरू राख्नु भएन। सचिव
त्यसलाई हामीले पछिल्ला दिनहरूमा नयाँ
यसो अलिक एकाचोटि
टिपेर राख्नु, अरू कोही छ भने एकैचोटि।
अब यो चाहिँ कार्यक्रम हुन त अब तपाईँ सभापति हो होइन, फेरि तपाईँलाई भन्दाखेरि कतै सेटिङ हुन्छ होइन, कतै कार्यान्वयन हुन्छ भन्ने सचिवसँग मात्रै भन्दाखेरि मन्त्रीज्यू पनि हुनुपर्छ। यो चाहिँ कार्यक्रम कस्तो राख्ने, कसरी राख्ने होइन, यो सरकारको कुरा पनि हो। फेरि पनि तपाईँहरू चाहिँ सहयोगी निकाय चाहिँ हो। कमसेकम कार्यक्रम राख्दाखेरि पहिचान चाहिँ गर्ने कुरा, सुझाव दिने कुरा अनुभवको हिसाबले हाम्रो यो चाहिँ पुगेको छैन। सचिवज्यूहरूको चाहिँ कमसेकम पहिले छलफल गरेर यो कार्यक्रम हुँदैन, पहिला पनि यो भाव हो र यसरी राखौँ भनेर मन्त्रीज्यूहरूलाई सुझाव दिने, सरकारलाई सुझाव दिने कुरा चाहिँ अब हाम्रो कार्यान्वयन पुगेन प्रधान सचिवज्यूहरूको भन्ने मलाई चाहिँ अलि अब गम्भीर लागिरहेको छ। कमसेकम शीर्षकहरू राख्दाखेरि पहिचान किन गरिन्न, पहिचान गरेर होइन अब लक्षित वर्गहरूको किन काटिन्छ तपाईँहरूले पनि उठाइदिनु पर्यो होइन। लक्षित वर्गका योजनाहरू काटिएछ होइन, बरु त अब चाहिँ तपाईँहरू ठुल्ठुला योजना चाहिँ राख्नु भएको छ, अब ती योजनाहरू कार्यान्वयन हुँदैन, कार्यान्वयन किन हुँदैन, लक्षित वर्गका किन काटिन्छ भन्ने कुरा चाहिँ अलिक पहिचान गरेर सुझाव दिएर व्यवस्थित गरिदिने कुरा चाहिँ हो। अब अहिले पनि त्यही समस्या, गत वर्ष पनि त्यही समस्या, पटक पटक हाम्रो अझै समस्याहरू त्यही दोहोरिरहन्छन्। यसको जवाफ कसले दिने होइन अब भन्ने कुरा चाहिँ अब पछिल्लो चरण अलिक गम्भीर नै छ। हामी अझै पनि अब सचेत नहुने हो भने प्रदेशमाथि क्वेसन उठ्दै गर्दाखेरि अहिले प्रदेशमाथि सङ्घीयतामाथि क्वेसन उठ्दै गर्दा पनि हामी फेरि पुरानै चिजहरू दोहोऱ्याउने र पुरानै हिसाबले चाहिँ त्यसको जवाफ दिने अवस्था पनि छ। अब तपाईँहरूले हामीलाई जवाफ चाहिँदैन भन्ने लाग्छ। यहाँबाट उठेका कुराहरू तपाईँहरूले आफ्ना सम्बन्धित निकायमा गएर होइन सम्बन्धित ठाउँमा अलि राम्रोसँग राख्नु पर्यो। तपाईँहरू नै असक्षम हो कि होइन, अयोग्य चाहिँ तपाईँहरू हो कि सरकार अयोग्य हो कि, यसको त अलिक गम्भीर छलफल चाहिँ अब यत्रो शीर्षकहरू अब चाहिँ शून्य छ, प्रदेशमा बजेट छैन, थोरै छ भन्ने छ। बजेट मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूले जहिले पनि हाम्रो मन्त्रालयमा बजेट छैन, भएका बजेट चाहिँ कार्यान्वयन हुने ठाउँमा किन राखिन्न, यो कुरा कसले उठाइदिने? हामी त बजेट के अरे योजना माग्न जाँदैमा हैरान हुन्छौँ, फेरि दोहोरो तेह्रो दौडिरहेको हुन्छौँ मान्यहरूलाई त बजेट माग्न जाँदैमा। तर कार्यान्वयन गर्ने निकाय होइन, सम्बन्धित निकाय चाहिँ कति निकम्म छ भन्ने कुरा चाहिँ यी शीर्षकहरूले र यो कार्यान्वयनको खुकुलो पक्षले चाहिँ त्यो कुरालाई चाहिँ उल्लेख गर्छ।
मेरो अरू विषयमाथि मेरो केही छैन। अब मान्यजीहरूले उठाउनु भएको विषय नै मैले दोहोऱ्याउनु परेन। जम्मा एउटा विषय चाहिँ मैले लेखा परीक्षणबाट आउनुभएको सही अथवा हामी कार्यक्रम राख्यौँ, हजुरले भनेअनुसार कार्यक्रम चाहिँ राख्यौँ, तर बिचमा मन्त्रालयको नाम चेन्ज भयो अनि त्यो कार्यक्रम चाहिँ केन्द्रले हामी गर्छौँ भन्यो, यहाँबाट लग्यो होइन। अनि यो विषयमा लेखा उत्तरदायी संस्थासँग तपाईँहरूले लेखा परीक्षण हुँदाखेरि यो यो भएको भन्ने कुरा पनि पक्कै भन्नुभयो होला, किन यो भयो भन्ने कुरा त। त्यसका निम्ति अब केन्द्रीय सरकारले कार्यक्रम हामी गर्छौँ भन्यो होइन, परिचय पत्रदेखि यावत कुरा हामी गर्छौँ, त्यहाँ नगर्नु भन्यो, हाम्रोमा बेरुजु रह्यो। यो विषयमा अब तपाईँहरूले पनि अलिकति छलफल गरेर कहाँबाट हो त नि गर्ने, यो काम गर्ने कहाँबाट हो भनेर यो बेरुजुको मात्रा चाहिँ यो बढ्दै बढ्दै जाने भयो क्या। यसले गर्दाखेरि यो घटाउने विषयमा पनि अलिकति के गर्ने हो, कसरी जाँदा उपयुक्त हुन्छ, यस विषयमा थोरै जानकारी पाउँ।
मान्यज्यूले भन्नुभएको जस्तो यो मन्त्रालय जोडिने र फेरि विभाजन हुने विषय एउटा मुख्यमन्त्रीको कार्यालयमा ओभरअल त्यहाँ एउटा दफा राखेको छ। यसको आशय चाहिँ त्यो बिचमा त्यो खालको सिचुएसन नहोस्। हुन त अब हामीले हाम्रो लेभलबाट हुने भएन, हजुरहरूको लेभलबाट, तैपनि त्यो हुँदाखेरि कार्यक्रममा चाहिँ असर परेको छ है भन्ने त्यति एउटा ग्लिम्स देखाउने कुरा हो। ठाउँ ठाउँमा त भएकै छ, त्यही पनि अब काहीँ सुधार हुने छ गर्ने भयो भने हजुरहरूले टुङ्गाउन सक्नुहुन्छ।
सङ्घीय सरकारलाई पनि सुझावका रूपमा यस्तो गर्दाखेरि यो बेरुजुको मात्रा उता पनि बढ्ने यता पनि बढ्ने यस्तो भएको हुनाले भनेर सुझाव चाहिँ दिन उपयुक्त हुन्छ कि भन्ने लागेको।
ल अगाडि बढौँ।
6 नम्बरमा
7।
भाइ समिति हामीले नबोलाएको,
हजुर।
हामीले निर्णय गर्ने बेला त मन्त्री राखेर गर्छौँ नि त,
पाँचौँ पुगेको छ क्या?
हामीले नबोलाएको
खै अब उहाँहरूले चाहिँ प्रगति विवरण शीर्षकहरू के के राख्दा छ भनेर के त्यही गरे।
पहिला पनि त्यही हो, नबोलाएको। सबै समितिहरूमा मन्त्रीज्यूहरू आउनुहुन्न, हामीले बोलाए आउँछन् हाम्रो समितिको हकमा है, नत्र अरू समितिको हकमा त स्वतः मन्त्रीज्यूहरू समितिको सदस्य हुनुहुन्छ, त्यो तत्त मन्त्रीहरू आइहाल्नुहुन्छ।
अझै अगाडि पाँच भयो, अब छैटौँ अगाडि।
हाम्रो समितिको हकमा मन्त्रीज्यूहरूलाई हामीले बोलाए मात्रै हो। तसर्थ मन्त्रीज्यू आउनु भएन भन्ने कुरा होइन, हामीले बोलाएकै छैन मन्त्रीलाई अहिले। अगाडि
6 नम्बरमा प्रदेश गौरवता योजना। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले कृषि मन्त्रालय अन्तर्गतका देखाएका 3 आयोजनालाई प्रदेश गौरवको योजना भनी उल्लेख गरेको छ। मन्त्रालयबाट प्राप्त विवरणअनुसार उक्त अवधि योजनाको उपलब्धि अवस्था निम्नानुसार रहेको छ। आयोजना कार्यक्रमको नाम, विनियोजित बजेट, यो वर्षको खर्च, खर्च प्रतिशत र गत वर्ष भएको खर्च यहाँ उल्लेख छ। एउटा मुख्यमन्त्री जलवायु मन्त्री नमुना कृषि गाउँ कार्यक्रममा विनियोजित बजेट 1 करोड 50 लाख छ। यो वर्षको खर्च 93,74,000, 62% खर्च भएको रहेछ। स्याउ विशेष आयोजना 4 करोड, विनियोजित बजेट 4 करोड, खर्च 84,15,000, 21.04%। गण्डकी गाई फार्म तथा दुग्ध विकास आयोजनामा बजेट विनियोजन भएको छैन। यस अवधिसम्म भएको मुख्य मुख्य उपलब्धिहरूमा 11वटा नमुना गाउँहरूमा 5 हेक्टरमा तरकारीतर्फ, 1368 वर्गमिटर, बाख्राको 23वटा खोर निर्माण, भकारो सुधार 19वटा, 24 मिनी टिलर, 8 कम्बाइन मिल, सिँचाइ पाइप 1200 मिटर, धोका सिँचाइ सेट 19 थान। यस कार्यक्रमबाट कुल 901 लाभान्वित भएको विवरण प्राप्त। उच्च स्याउ विषय आयोजनामा उच्च घनत्व प्रविधिमा आधारित स्याउका बिरुवा आयात नभएको, मुस्ताङ जिल्लामा दुईवटा 120 टन क्षमताको ऱ्याकिङ सिस्टम थप भएको। गण्डकी काउ फर्ममा त अब स्रोत सुनिश्चित नभएको र स्पष्ट विधि र प्रक्रिया नभएकोले कार्यक्रम कार्यान्वयन नभएको। उल्लेखित विवरणअनुसार गण्डकी गाई तथा दुग्ध विकास संस्थाको स्रोत सुनिश्चितता नभएको कारण आयोजना सञ्चालनको आधार तथा ढाँचा नै तयार भएको देखिएन। मन्त्रालयले तय गरेको प्रदेश गौरवको आयोजनामा बजेट सुनिश्चित गरी कार्यान्वयन गर्नुपर्दछ।
यसमा यसो भयो मान्यज्यू, यो हामीले गत वर्ष पनि यसमा एकदम धेरै छलफल गऱ्यौँ। यही हो शीर्षक। यो पाँचौँमा नि छ, चौथोमा नि छ, पाँचौँमा नि छ, छैटौँमा नि यही छ। म श्याम सरलाई नै ध्यान आकर्षण गराएँ, यो छ। हाम्रो सार्वजनिक लेखा समितिले प्रष्ट निर्देशन के दिएछ भने जुन कार्यक्रम लागू गर्ने छैन भने त्यसलाई गौरवको आयोजना किन भनिरहने? अहिले बजेट वक्तव्यमा यो अहिलेको नीति कार्यक्रम यो हट्यो कि हटेन सर यो होइन? किन हामीले पोहोर पनि भन्यौँ कि यो गण्डकी काउ फन्ड यो पैसा नै हाल्दैन, अनि त्यसपछि लागू गर्न सक्ने अवस्था पनि छैन भने अनि कृषिको मन्त्रालय गौरव कार्ययोजना किन राखिरहने त? त्यसलाई सुरु नै गर्दैनौँ। अब त्यो मुख्यमन्त्री जलवायु के मुख्यमन्त्री के अरे जलवायु मन्त्री त्यो कार्यक्रम राम्रो थियो, बिचमा यसलाई अब के के भयो, यो डिस्टर्ब भयो। डिस्टर्ब भएपछि अहिले पनि किची किची त्यो महालेखाले उठाउने गरी लाउने हो किन म्यासिभ लानु पर्यो त्यसलाई। अब यो त गत वर्ष नै हामी तपाईँहरूको अगाडि धेरै छलफल गऱ्यौँ, मन्त्रीज्यूसहित निर्णय गर्ने बेला गऱ्यौँ, अब मुख्यमन्त्रीसित नै हामीले गऱ्यौँ। यो हामीले कार्यक्रम गर्न सक्दैनौँ भने त्यसलाई हाम्रो गौरवको आयोजना किन बनाउने, त्यसलाई हटाउनुहोस् भनेर हामीले निर्देशन त दिइसकेका छौँ। अब अहिलेको फेरि नीति कार्यक्रममा त्यो हट्यो कि होइन?
अहिले पनि हटेन, छैन छैन,
हट्यो होइन,
अब आउन नि।
हजुर आउँदैन त्यो।
हट्यो नि। हट्यो। दोस्रो पञ्चवर्षीय, यो पहिलो प्रथम पञ्चवर्षीय योजनाको अन्तर्गतको योजना हो। दोस्रो पञ्चवर्षीय यो समाप्त।
यो त हामीले धेरै पहिला नै छलफल गरेका।
अब अलिकति मान्छेहरू पनि जानकारी हजुर।
होइन, मैले थोरै भनेछु अनि तपाईँले जानकारी गर्नु। अब कस्तो भयो भने हामीले पहिलो गण्डकी प्रदेशको पहिलो पञ्चवर्षीय योजनाहरू बनायौँ। त्यति बेला के के कार्यक्रम थियो, अलि नयाँ पनि थियो, गर्न सकिन्छ भन्ने उत्साह पनि थियो, अलि महत्त्वाकाङ्क्षी खालका कार्यक्रम चाहिँ बनाइयो। तर बजेट त्यो अनुसारको चाहिँ नआउनका कारण कार्यान्वयन पनि भएन, जसले गर्दाखेरि हामी सधैँभरि बेरुजीमा पऱ्यौँ कि धेरै कार्यक्रममा बेरुजीमा पऱ्यौँ। अब यो दोस्रो पञ्चवर्षीय योजनाहरू पनि बनाएको छ। अहिले दोस्रो पञ्चवर्षीय योजना बनाएको छ, तर बजेट आउने बेलामा दोस्रो पञ्चवर्षीय योजनाको आधारमा कार्यक्रम नीति कार्यक्रमको आधारमा चाहिँ ल्याउन पाएदेखि अब त्यो हाम्रो पटक पटक बेरुजीको कुरा आउँथेन होइन। यस विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने भयो कि अब त्यस्तो कार्यान्वयन गर्नै नसकिने कार्यक्रम हुन् भने हामीले सुझाव दिएर यो चाहिँ पञ्चवर्षीय योजनामा भए तापनि यसलाई हटाउँ भनेर चाहिँ जानुपर्ने भयो कि, जसले गर्दा बेरुजूको मात्रा चाहिँ हाम्रो कम आउँछ कि भन्ने लागेको हुन्छ।
यसमा केही छ भने भनिहालौँ, अनि सचिवले यो विषयमा हरेक एक एक सबैको होइन कि उ गरेर दिनु। के छ सुशीलाजी? अनि सुशीला भन्ने
यो चाहिँ मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ होइन कार्यक्रम छ होइन। यो चाहिँ नेतृत्वको नाममा चाहिँ मलाई चाहिँ आगामी वर्षहरू अब मुख्यमन्त्रीकै नामबाट किन राख्नु पर्यो भन्ने चाहिँ
मुख्यमन्त्री त संस्था हो के, व्यक्तिको हो भन्ने होइन नि मान्यज्यू।
यसो
संस्थाका नाममा हुन्छन् के कार्यक्रम?
भोलि सुशीला मान्यजी
राष्ट्रपति कृषि संरक्षण छ।
कार्यक्रम लागु हुन्छ कि हुँदैन भन्ने कुरा भयो क्या।
हो त हो,
कार्यक्रम लागु हुन्छ कि हुँदैन, कहाँ कहाँ लागु हुन्छ भन्ने क्वेसन हो नि त होइन।
कार्यक्रमको नामका विषयमा केही नभन्नु।
त्यो मैले उठाउन खोजेको चाहिँ संस्थालाई
प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना पनि छ क्या त्यस्ता
होइन, हामीले यी कार्यक्रमहरूले हामीलाई कति चाहिँ होइन, राज्यलाई कति चाहिँ आम्दानी भएको छ, यसले जनताले कति चाहिँ उपभोग गर्न पाएको छ होइन, यसले चाहिँ कतातिर हामीलाई लगाएको छ भन्ने कुरा चाहिँ एउटा बहस मैले यहाँ म सुरुमा आउनु बित्तिकै मैले यो बहस गरेँ हो। यसले हामीलाई त्यति धेरै राम्रो चाहिँ बनाएको छैन। संस्थाको विरुद्धमा होइन कि हाम्रो चाहिँ अहिलेको जुन हाम्रो नेचर छ नि, हाम्रो जुन नियतिहरू छन् नि, हाम्रा नियतिहरू चाहिँ गलत छन्। नियतिहरू सफा हुने हो भने चाहिँ यो समस्या हुँदैन थियो। यिनीहरू त लागु नै हुँदैन, यी कार्यक्रम नै हुँदैन। मैले भन्न खोजेको चाहिँ बजेट छैन भन्दै गर्ने, बजेट पुगेन भन्ने, भाषण त्यही गर्ने होइन, बोल्दाखेरि त्यही बोल्ने, तर पनि कार्यान्वयन नहुने ठाउँमा चाहिँ बजेटहरू किन यत्रो बिना चाहिँ गाँठो परेर बस्छ? यसलाई हामीले कसरी पुगाउने? विषय छलफलै नगर्ने भन्ने भएन नि त। विषय छलफल गर्ने, के पो लागू गर्दाखेरि हुन्छ, के गर्दाखेरि ठिक हुन्छ, समग्र चाहिँ होइन जनताबाट पुग्छ कि पुग्दैन, आधारभूत वर्गबाट पुग्छ कि पुग्दैन, जानुपर्ने ठाउँमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। हामी बहसै गर्न छोड्यौँ भने भोलि हामीले यतातिर छलफलै गर्न छोड्यौँ भने हामी पुरानै तरिकाले त हुँदैन। पुरानै तरिका अब हामीले जसरी अप्नाइराखौँ नि त, पुरानै शैली जुन अप्नाइराखौँ यो चाहिँ हुँदैन, यो फेरिनुपर्छ भन्ने यहाँनिर
यसमा केही हो भने
मेरो अलि यस्तो छ मान्य, मैले जवाब दिनु।
यसमा गएको वर्ष 2 वर्ष हामीले पर्याप्त छलफल गरेका छौँ।
अब यस्तो छ क्या, यो हामी केमा बहस नगरौँ भन्दाखेरि हामीले पञ्चवर्षीय योजनाको अवधि सक्यो, दोस्रो पञ्चवर्षीय योजना हामीले संसदबाट पास गऱ्यौँ होइन।
पहिला पुराना समितिको साथीहरूले
त्यस कारणले अब यो परेको योजनाको चाहिँ को बारेमा यो पञ्चवर्षीय योजना किन समावेश भयो भन्ने कुरो यहाँ हाम्रो कार्यक्षेत्र होइन बहसको। हाम्रो बहसको हाम्रो चाहिँ यहाँ छलफल भनेको योजना चाहिँ पञ्चवर्षीय योजनामा राखेकोमा चाहिँ पर्याप्त बजेट छ कि छैन पुग्ने गरी, या छ भने त्यसलाई कार्यान्वयन कि त हुनु पर्यो, हुनु भएन भने किन भएन, अनि के भन्छ अरे भएर कार्यान्वयन चाहिँ के हिसाबले भएको छ भन्ने कुरामा हाम्रो ध्यान जानु पर्यो होइन र। त्यसको कार्यान्वयन ठिक ढङ्गले भएको छ कि भएको छैन, कार्यान्वयन त जसरी गर्नु पऱ्यो नि त। कि त हामीले पञ्चवर्षीय योजना राख्नै भएन, राखेपछि त्यो त बाध्यात्मक अवस्था भयो हामीलाई 5 वर्षभित्रमा त्यसलाई निरन्तर दिनु पऱ्यो, कि त त्यतिखेरै हामीले संसदमै छलफल गर्नु पर्थ्यो। त्यस कारणले अब हामी यो शीर्षकको चाहिँ विषयमा चाहिँ बहस होइन कि यो शीर्षकलाई राम्रोसँग कार्यान्वयन भयो कि भएन, शीर्षकमा बजेट पऱ्यो कि परेन भन्ने कुरा चाहिँ हाम्रो चासो हुनुपर्छ।
अब यस्तो छ, ए होइन, अब यसो सुन्नु न मान्यज्यू, त्यसरी दोहोरो नगरौँ न, टाइम लिउँ।
होइन जोडेर त मैले केही कार्यान्वयन किन भएन भन्ने विषयमा चाहिँ
यसो बास सर, यो होइन पख्नु एउटा कुरा हामीले के भनेको छौँ भने हामीले निर्देशन पनि दिएका छौँ, तपाईँहरू कहाँ पुगेको छ।
यो
जुन गौरवको हामीले सबै मन्त्रालयलाई मुख्यमन्त्री कार्यालय मार्फतै सबै मन्त्रालयलाई जब गौरवको आयोजना भनिन्छ भनेदेखि त्यसलाई पर्याप्त पैसा राख्नु पर्यो। प्रदेश गौरवको आयोजना भनिन्छ भने त राख्नु पऱ्यो नि त, त्यसलाई चलाउनु पर्यो होइन। नभए त्यस्ता योजनालाई हामीले हाम्रो गौरवको आयोजनाबाट हटाउनु पऱ्यो भन्ने हो। अब अहिले पनि यही सन्दर्भमा के भने अहिले दोस्रो पञ्चवर्षीय योजनाले हाम्रो कृषिको केही गौरवको आयोजना तोकेको छ होला होइन। त्यो तोकेको आयोजनामा तपाईँले बजेट तपाईँहरूले कार्यान्वयन गर्दा बजेट यथार्थ पुग्ने गरी अथवा यो कति वर्षमा सिद्ध्याउने यो त्यो योजना होइन, त्यसको त्यो वर्षको पैसा त राख्नु पऱ्यो नि त होइन। त्यसरी अगाडि बढ्नु पऱ्यो भन्ने कुरा हो। ल त्यही हिसाबले छोटो भन्नु, नत्र यो हामीले धेरै छलफल गरेको कुरा हो।
होइन, यसो मान्यज्यूलाई यसो जानकारी साँच्चै भन्ने हो भने यो मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ भन्ने चाहिँ क्लाइमेट स्मार्ट भिलेज भन्ने कन्सेप्टमा एकदम राम्रो कन्सेप्ट हो। यहाँ अब अहिलेको यो जलवायु परिवर्तनले गर्दाखेरि हामीले के कष्टहरू नियतिहरू भोगेका छौँ त्यो प्रष्टै छ। विडम्बना के भयो भने सुरुमा चाहिँ हामीले धेरै मिहिनेत गरेर यो सो चाहिँ बनाइयो मान्यज्यूलाई, तर अरू प्रदेशमा कतिपय ठाउँमा चाहिँ उहाँहरूले डुप्लिकेट गर्नुभयो, हाम्रोमा चाहिँ त्यति गर्न सकेन, हाम्रै कमजोरी अथवा चाहिँ भनौँ न त्यसलाई। खास गरी यसमा के थियो भने कन्सेप्ट पहिलो वर्ष 100% छ भने दोस्रो वर्ष 50, 25 र 12.5 त्यो कन्सेप्टबाट जाँदाखेरि हरेक चाहिँ हाम्रो नेपालका गाउँहरू चाहिँ एउटा नमुना, हरेक हिसाबले नमुना, आर्थिक हिसाबले, सामाजिक हिसाबले, क्लाइमेट हिसाबले, आय आर्जनको हिसाबले सबै कुरो राम्रो गाउँ बनाऊँ र ती गाउँ चाहिँ डुप्लिकेट गर्दै जाउँ र अन्तिममा चाहिँ स्वामित्व सम्बन्धित स्थानीय तहलाई अथवा उहाँले ओनरसिप लिने कन्सेप्टमा आएको थियो है। मलाई त के भने सबभन्दा राम्रो कार्यक्रम यही थियो, तर अब विविध कारण त्यसो भयो। स्थानीय तहले अपनत्व लिँदैदेखि त्यस्ता कुनै पालिकामा थुप्रै गाउँहरू हामीले बनाउन सकिन्थ्यो। एग्रो टुरिज्मलाई चाहिँ त्यसलाई फोकस गरेर हामीले बनाएको, तर स्थानीय दुःखको कुरो स्थानीय सरकारहरूले तहले अपनत्व लिइदिनु भएन। त्यस कारण चाहिँ अब हामीले हरेक वर्ष चाहिँ बजेट दिन सकेनौँ। कैयौँ हामीले हेर्न पनि सकिन्छ, केही कार्यक्रमहरू अलि बिग्रे पनि होला, एकदम नमुनायोग्य गाउँहरू चाहिँ पनि छन्। यो चाहिँ हामीले चाहिँ यसलाई रेप्लिकेट गर्न सकेन, यो दुःखको कुरो हो। यस्ता कार्यक्रम चाहिँ तपाईँको मान्ने भन्दा चाहिँ मुख्यमन्त्री राखौँ अथवा नराखौँ आफ्नो ठाउँमा छ। तर यस्तो कार्यक्रमहरू अहिलेको कन्टेक्स्टमा क्लाइमेट स्मार्ट टेक्नोलोजीकै जमाना छ, आइटीको जमाना छ, यो सबै हिसाबले गर्दाखेरि यो कार्यक्रम चाहिँ हामीले अर्को रूपमा नाम जेसुकै भयो भने यसमा चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ कार्यक्रम राख्नुपर्छ। यो स्याउ विशेष कार्यक्रम के हो भने सङ्घीयतालाई एउटा प्रोजेक्ट लेखेर हामीले लिएर आएको विशेष अर्थमा। र अहिले गर्व लाग्छ। अब यहाँ चाहिँ त्यहाँ बेलुका आयो, त्यो के भयो भने दुई वर्ष चाहिँ हामीले सञ्चालन गऱ्यौँ, म यहाँ आफै डाइरेक्टर हुँदाखेरि सञ्चालन गरेको। र अहिले म च्यालेन्ज गर्छु कि गण्डकी प्रदेशको हाई डेन्सिटी एप्पल नेपालभर नै तपाईँको चाहिँ अनुकरणीय छ। गएर हेरौँ, किसानहरू करोडौँ आम्दानी गर्नुभएको छ। तर त्यो सालमा चाहिँ के भयो भने 2 वर्ष हामीले सञ्चालन गर्दाखेरि त्यहाँबाट फेरि अब्जेक्सन आयो विभिन्न ठाउँमा, पिपिएमदेखि लिएर अख्तियारदेखि लिएर सबै आएपछि कहाँ यो शून्य कार्यक्रम गरेर बसेको भनेर चाहिँ भनिसकेपछि ल ठिक छ। त्यसबारेदेखि हामीले जिल्लामा चाहिँ त्यसको चाहिँ एडप्ट गरिदियौँ, तर जिल्लाको साथीहरूले त्यसलाई राम्रोसित इम्प्लिमेन्ट गर्न सक्नु भएन। र अर्को कुरो के छ भने हाई डेन्सिटी एप्पलको बिरुवा नेपालमा त छैन, इटालीबाटदेखि लिएर आउनुपर्छ। अहिले नाफा प्रोजेक्टले बल्ल बल्ल चाहिँ तपाईँको बिरुवा ल्याउनुमा पनि बिरुवै छैन इटालीमा। हेर्नु, अब मान्छेको चाहिँ हिउँ चाहिँ त्यही इटाली के अरे इटालियन स्याउको मात्रै छ। अब हामीले सिधै मुस्ताङ जिल्लामा अस्ति हेरेको 12,000 हाम्रो क्यापेसिटी छ दिने, 2 लाख रुपियाँ के अरे 2 लाख बिरुवा माग्नुहुन्छ ल्याउनुहोस् त, जबकि त्यो बिरुवा चाहिँ त 1000-1200 भन्दा कममा पाइँदैन। त्यसरी चाहिँ एकदम यो हाम्रो गण्डकीमा चुमभ्याली, मनाङ, ढोरपाटन अनि मुस्ताङ र केही चाहिँ अरू एउटा दुईवटा पालिकामा होला, एकदमै पोटेन्सियल कार्यक्रम हो। र यो चाहिँ मैले मान्यज्यूहरूलाई पनि अगाडि भने, यदि हामीलाई अब हाम्रो कार्यक्रमलाई सञ्चालन गर्न दिने हो र हाम्रो गण्डकीको भूगोलबाट स्याउ उत्पादन गर्ने हो भने मनाङ, मुस्ताङ, गोर्खा भएका ती सरकारी जग्गा नाप्ने अथवा नाप्ने गर्न होला जेसुकै होला, त्यसमा चाहिँ रासो तिरेर चाहिँ खेती गर्न पाउनुपर्ने अवस्था हुन्छ। भयो भने हामीले स्याउलाई अझ कायापलट गर्न सक्छौँ, होइन भने त्यहाँ लाबुजा छैन, त्यहाँबाट यसलाई दिन्न, त्यहाँबाट लाबुजा मागिन्छ, किसानले त लाबुजा छैन, त्यहाँबाट किन 30 अनुदान भनेर अर्कोतिर समात्छ। त्यस कारण चाहिँ यो मैले सामान्य पहिलाको प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि हामीले यो फाइल पुगेका छौँ, पर्सि पनि हाम्रो मिटिङ छ के अरे बर्दियामा। मुस्ताङका ती फाँटहरूमा सम्बन्धित पालिकालाई त्यहाँका थकालीहरूले हामी लगानी गर्छौँ, रासो तिर्छौँ, स्याउ खेती गर्न दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। त्यो बाधा फुकाइएन भने हामीले चाहिँ अब खासै प्रगति लिन सकिन्न होइन। यो चाहिँ छ भने यो तेस्रो चाहिँ के हो भने यसमा चाहिँ मलाई पनि अलिकति उ भएको यो गण्डकी काउ फार्मको चाहिँ के छ भने तिनवटा प्रदेशको, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशले एउटा चाहिँ मल कारखाना खुलाउने, यहाँ यतातिर हाम्रो यो तनहुँ यता फिरफिरतिर लामागामतिर यता गाई पाल्ने, अनि उता कता चितवनतिर कता फ्याक्ट्री बनाउने, अर्कोतिर कता दुधको प्रोसेस, यता मलको उता दुध, यतातिर उत्पादन, तिनवटा प्रोडक्सन अनि फर्टिलाइजर के अरे अर्ग्यानिक मल र त्यो दुधको भनेर भन्ने त्यो उ बेलाको सरकार। अब त्यो चाहिँ अब चाइनाबाट गाई लिएर आउनु भने सुन्छ कति पर्ने हो, फेरि त्यहाँ भेटनरीहरूले पनि विरोध गरे। त्यस कारण चाहिँ यो अलि नै ओभर एम्बिसियसै प्रोग्राम थियो, त्यसबाट चाहिँ हामीले लन्च गर्न सकेनौँ। हामीलाई यो नभए पनि हामीले अरू कार्यक्रम पनि सम्बोधन गर्न सकिन्छ र अहिले हाम्रो तिनै चाहिँ हटिसकेको छ। र मलाई आज पनि के भने यो स्याउकोमा एउटा इस्यु र अर्को यो क्लाइमेट स्मार्ट टेक्नोलोजी चाहिँ अहिले भएको छ, त्यस्ताहरू हामीले अझ चाहिँ थप्न पर्ने अवस्था देखिन्छ। चाहिँ
ल अगाडि जाउँ।
7 नम्बरमा कृषि अनुदान। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 को नियम 68मा सङ्घ संस्थालाई दिएको अनुदान उद्देश्य अनुसार खर्च गर्नुपर्ने, लेखापरीक्षण गराउनुपर्ने र वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयबाट प्राप्त विवरणअनुसार विगत 3 वर्षको अनुदानको लागि विनियोजित बजेट र तुलनात्मक बजेट र खर्चको अवस्था निम्नानुसार रहेको छ भनेर। यसमा आर्थिक वर्ष 78-79, 79-80 र 80-81 को अनुदान कुन कुन कार्यालयलाई कति कति गयो भनेर उल्लेख गरिएको छ। यसको म टोटल मात्र यसको भन्छु। यसलाई आर्थिक वर्ष 78-79मा 98 करोड 60 लाख 60 हजार विनियोजित बजेटमा अनुदान खर्च छ 76 करोड 88 लाख 40 हजार। आर्थिक वर्ष 79-80मा 96 करोड 77 लाख 61 हजारमा खर्च छ 72 करोड 22 लाख 92 हजार। 80-81मा विनियोजित बजेट छ 90 करोड 67 लाख 44 हजारमा खर्च छ 52 करोड 51 लाख 15 हजार। अनुदान उपलब्ध गराउँदा कृषि व्यवसाय सञ्चालन, अनुदानबाट कृषकको जीवनस्तरमा भएको सुधार तथा उत्पादन अभिवृद्धि, रोजगारीमा पारेको प्रभाव, दोहोरो परे नपरेको सुनिश्चित गरी शून्य लागतमा आधारित अनुदान नीति अवलम्बन गर्नुपर्दछ।
यो हामीले एउटा यसको निर्देशन दिएको थियौँ नि सचिवज्यू, तपाईँको मन्त्रालयको अनुदान को कसले पाए त्यसलाई सार्वजनिकरण गरिदिनुहोस् भनेर हालसम्मको वेबसाइटमा हाल्नुभयो।
हालसम्मको।
हामीले त्यसको वेबसाइटमा प्रष्ट भन्नुपर्छ मैले, किनभने अब वेबसाइटमा हाल्दाखेरि अब त्यहाँ केही कम्प्लिटै हालौँ भनेर अधुरो नहालौँ भन्ने हिसाबले गर्दाखेरि यो अनुदानको 75-76 देखि हालसम्मको नै हामीले गराइरहेको छौँ। समस्या के भयो भने कतिपय ठाउँमा जस्तै अब पहिला कार्यालयहरू खोलिए, जस्तै स्याङ्जाबाट कास्की र स्याङ्जा हेरिन्थ्यो होइन, त्यसपछि गएपछि अब स्याङ्जामा दस्तावेज छन् अनि त्यसपछि यहाँ कास्कीमा चाहिँ कार्यालय आएको, यो कागजबाट यता र उता गर्दाखेरि र हाम्रो साँच्चै भन्दाखेरि हामी विक भएको के छ भने हाम्रो रेकर्ड किपिङ अथवा चाहिँ तथ्याङ्कीय व्यवस्थापन यति कमजोर छ कि काम गरेर सकियो, काम गरेर सकियो। त्यसो गरेर हामीले तथ्याङ्कलाई व्यवस्थित गर्ने भन्ने सवालमा अहिलेसम्म मैले गर्दाखेरि आजका हिजोको बेलुका म करिब 8 बजीसम्म त्यहाँ थिएँ। आएको 75-76देखि हालसम्मकोलाई अनुदान हरेक कार्यालयहरू, कृषि विकास कार्यालय ज्ञानकेन्द्र म्याग्दी अथवा चाहिँ तपाईँको ज्ञानकेन्द्र ऊ भने हामीले क्युमुलेटिभ चाहिँ करिब करिब हामीले बनाइएको छ। र इन्डिभिजुअल कसले कति लग्यो भन्ने हिसाबले अब 50,000 60,000 1 लाख त के राख्ने र मिनिमम मैले के भनेको भने 5 लाखभन्दा माथिका ल्याउँ न। अब एउटा हलो दिएको त्यसको नाम राखेर त्यस्तो भन्दा पनि त्यो पनि राखेको छौँ हामीले, त्यो राखिदिएका छौँ त्यो
होइन होइन सर, सुन्नुहोस् सुन्नुहोस्, सुशासनको कुरा हो। राज्यबाट एउटा 5 लाख होइन, मैले 5 पैसा लिन्छु भने पनि जनताले थाहा पाउनु पर्यो के, बुझ्नुभयो?
5 रुपियाँ पनि त हो त पर्यो।
त्यो चाहिँ हामीले करिब करिब कम्प्लिसन छ हजुर।
अनि सुन्नुहोस्, लिनको निम्ति केवल मुनिबाट माग्ने, अनि यहाँ केवल माथि बसेर ठुला कुरा गरेर त राज्यले केही गरेन केही दिएन भनेर हुन्छ। अब सुन्नुहोस्, तपाईँको 25,000 लिएको मुख्यमन्त्री कार्यालय वेबसाइटमा हालिदियो, तपाईँले एउटा हलोको त 40,000 होइन मूल्य,
40,000, अब 40,000 20,000
40 अनुदान किसानले
36,000 40,000 हुन त 26,000 गन्छ।
त्यो हामीसित ठुलै महाभारत छ हजुर। अब हामीले सफ्टवेयर पनि बनाएको
अब सुन्नुहोस्, यसो हो क्या यो त एक वर्ष भइसक्यो, तपाईँले बिचमा एकचोटि हुँदाखेरि हामीले टाटा गरेका छौँ, केही आएको केही केही केन्द्रको आउनु बाँकी भएर रोकिएको भनेर तपाईँले यही समितिमा भन्नुभएको छ।
जानकारी
भने
सायद तपाईँ पहिलोचोटि सचिव भएर आउँदा आसी होला, हजुर सचिव भएर आएपछि पहिला त यहाँ निर्देशक हुनुहुन्थ्यो होइन।
एक वर्ष
अनि तर अहिलेसम्म नहालेको भन्ने कुरा त यो त हाम्रो समितिलाई गुमराहमा पारे जस्तो भयो। हामी के भन्छौँ भने तपाईँलाई यो अनुदानको रकम तपाईँसित जति डाटा छ, तपाईँसित कम्तीमा गएको वर्षको त होला
हजुर,
है, यति यो सालको भनेर हालिदिनु न, लिएको अनुदान लिएको हो जिल्ला स्तरीय कार्यालय मागेर तपाईँले मन्त्रालयलाई हालिदिनुहोस्।
त्यो जिल्ला स्थित कार्यालयहरूमा चाहिँ राख्नु भएको छ, ए
अर्को कुरा हामीले त्यति बेला पनि भनेको थियौँ, सम्बन्धित जिल्ला स्तरीय कार्यालयहरूको पनि वेबसाइट त छ, छैन भने छ भने उनीहरूले नै हालिदिन पर्यो। हामी त के हो, निर्णय भएपछि हालिदिने भन्ने हो क्या हाम्रो कुरा त। किन जानकारी नगराउने भनेको? 5 रुपियाँ लिएको, राज्यले 5 रुपियाँ लिएको, तपाईँले लिएको कुरा मैले थाहा पाउनु पऱ्यो परेन? म सार्वजनिक के अरे गण्डकी प्रदेशको सदस्य हुँ, सार्वजनिक आयोगको सभापति हुँ। मैले सभापति भए बापत 4000 बढी मलाई राज्यले दिएछ त मैले थाहा पाउनु पऱ्यो परेन? त्यो पब्लिकले थाहा पाउनु पऱ्यो परेन? हो कि होइन भन्नु त? मलाई पैसा दिएछ त्यो पब्लिकले थाहा पाउनु परेन? तपाईँले तलब दिएछ त्यो त यसै थाहा छ नि। अनि अर्को सुविधा लिन्छु भन्ने कुरा नि लुकाएर त भन नि त। यसलाई स्ट्रिक्टली म सुन्नुहोस् सचिव, यो तपाईँले जे छ त्यो कुरा एक हप्ताभित्र सार्वजनिक वेबसाइटमा हालेर सार्वजनिक लेखा समितिलाई जानकारी गराउनुहोस्।
ठिकै हजुर, यहाँ करिब करिब हामीसित वेबसाइट चाहिँ छ
यो एउटा निर्देशन भयो यसमा होइन, जति छ त्यति हालिदिइहाल्नु के
सबै अब अरू पनि अपडेटहरू गर्दै जानु।
गरेको।
है। यसले गर्दा त के भयो भने हामी यसले यस्तो यस्तो लाग्छ कि मलाई कहिले कहिले यसो हेरेर हेर्नुहोस्, किसानहरू घुमी गर्न त गरेकै छ, अब यो नेगेटिभ कुरा मात्रै गरेर नि भएन होइन। घुमी घुमी 2 वर्ष 3 वर्षमा उयो हामी नेताहरूले कहिले समानुपातिक, कहिले प्रत्यक्ष, कहिले के हुँदै हामीले खाए जस्तै किसानको पनि के छ कि पहिला हामीबाटै सुरु गरौँ न।
आए जस्तै।
किसानको नि के छ, तपाईँको ब्युरोक्रेसीको हुने भने अलि पावर छ भनेदेखि काठमाडौँ बस्यो अथवा मन्त्रालय बस्यो, आज यो बेला एक ठाउँ गयो, एक ठाउँ गयो, एक ठाउँ गयो, त्यो अलि राम्रो अलि सहज हुने ठाउँ मात्रै घुम्ने परिपाटी छ नि त ब्युरोक्रेसीको नि। किसानको नि के छ भने तपाईँको, हेलो नमस्ते, पछि कुरा गरौँ है, म बैठकमा छु। किसानको नि के छ भने घुमिफिरी 1-2 वर्षमा एउटा फर्म चेन्ज गरो, अर्को फर्म चेन्ज गरो, चेन्ज गर्दै गर्दै उनीहरूले अलि धेरै अलि टाठा बाठा किसानहरूले बढी लिने छ, रियल किसान कहाँ पुगेको छैन। तसर्थ यसलाई त्यसको फर्म कुन हो, प्रोप्राइटर को हो, कृषक को हो, त्यो सहित सार्वजनिक गरिदिनुहोस्। हाम्रो कुरा हो यो। हामीले मुख्यमन्त्री कार्यालयले 20,000 लिएको त गरिदियो, गत वर्षै गरेको छ, हेर्नुहोस् त आर्थिक सहायता होइन भनेपछि यो त गर्नु पऱ्यो नि त। ल ल ल भन्नु
त्यति मात्र होइन यो कुरा, त्यति मात्र होइन, यो अनुदानको बारेमा अलिक बदनामै भएको छ कि अब अनुदान बन्द गरियो?
हो। किन सार्वजनिक मान्छे किन सार्वजनिक गर्न चाहनुहुन्न भन्ने चाहिँ त्यो तल अघि मैले उठाएँ, तल जोडिया छन् क्या साथीभाइहरू, जोडिया छन्, घुमेफिरी तिनै किसान छन्, कतिपय फेरि त्यहाँबाट
किसान मात्रै होइन कि साहब, कतिपय त नाफामूलक संस्थालाई पनि दिइएको छ। अस्ति नै एउटा फोटोकपी मैले देखेँ, सहकारीको नाममा त्यो ऋण तथा बचत भन्छन् नि, तिनलाई पनि दिएको छ।
त्यही भएर सार्वजनिक गर्नको निम्ति नमान्ने हो भन्ने क्वेसन भयो क्या, यहाँ शङ्का भयो। तपाईँहरूको काम एकदम फेयर हुँदा हुँदै पनि यो केही केही शङ्का भयो। ल के छ
होइन, तपाईँहरू सक्नुहुन्न भने के कारणले सक्नुहुन्न
सकिँदैन।
दिनुहुन्न कि होइन, किन सक्नुहुन्न? त्यो त हुँदैन पर्छ नि।
अब सभापतिले निर्देशन दिइसक्नु भएको छ। अब यो विषयमा एक हप्ताभित्र चाहिँ हामी हेर्छौँ र जानकारी पनि प्राप्त हुन्छ।
कसले लियो भन्ने पहिचान चाहिँ सबैले थाहा पाओस् क्या, स्पेसल किसान कसले रहेछ भन्ने कुरा। तपाईँको डाटा हेरेपछि तपाईँलाई अर्को वर्षदेखि त सहिलो भइहाल्छ नि, त्यहाँबाट तपाईँबाट
दोस्रो पाटो भनेको यो 80-81 को उसमा अनुदान एकदम कम भएको छ, माग नभएर हो कि किसानहरूले माग नमाग, मैले यसो डेटा हेरेँ होइन, 80-81मा चाहिँ लक्ष्य एउटा छ, काम चाहिँ एकदम कम भएको छ। अब यो माग नभएर हो कि हाम्रो मेन पावरले नपुगेर हो कि के विषय हो यो? म लेटेस्ट हेरेँ।
अलिकता कुरा गरौँ है। हामीले अघिल्लोचोटि मुख्यमन्त्रीज्यूसित कुरा गरेपछि मुख्यमन्त्रीजीले निर्देशन गरेर त्यो सबै सार्वजनिक भएको थियो कि एक हप्ताभित्रमै गर्नुभएको थियो। यही सार्वजनिक लेखा समितिमै कुरा उठेको हो होइन। अब यो कुरो हजुर सचिव भएर आउने बित्तिकै पनि कुरा उठेको हो होइन। यसलाई हजुरले बिर्सिनु भयो कि के भएको छ कि अब अरू सरहरूले पनि बुझिदिनु पर्यो। यो चाहिँ सार्वजनिक तत्काल हुनुपर्छ। अहिले हजुरहरूसित जे अपडेट छ त्यो कुरा आजै गर्नुहोस् न होइन। सभापतिले एक हप्ता भन्नुभएको छ, त्यो त अरू रेकर्ड नपुगेका के के छन् खोजेर गर्नुहोस्। तर यो कुरा त यो त राख्नु हुँदैन। किन भन्दा यसले चाहिँ हामीलाई के भयो भन्दा हाम्रो प्रदेश सरकारप्रतिको जुन एउटा आकर्षण छ यसले घटाएको छ, सुशासनको कुराहरू उठिरहेको छ। त्यसैले चाहिँ यसलाई अलिक बढी गम्भीरतापूर्वक लिनुपर्छ। सर, बासु सर, सचिव सर है,
शून्य सचिवज्यू
सुन्नु भएको छ?
शून्य लागतमा आधारित अनुदान भन्नाले
सबै पैसा सरकारले।
यसमा के सचिवज्यू भन्नुहोस्, यो त मैले त एक हप्ता भने, तपाईँले एक हप्ता सक्नुहुन्न, 15 दिनको निर्णय गरौँ, तर सार्वजनिक त गरौँ कि। तपाईँले सक्नुहुन्न भने एक महिना भनौँ, आज भनौँ न।
जे छ त्यही गर्नु न, पछि अरू गरौँला कि।
अन्त मोबाइल छोडिदिनुहोस् त अहिले।
अनि मैले यही अनुदानको हेरेर आएको।
अहिले अनुदानको छोड्नुहोस्, अब त्यो सार्वजनिक गरेर वेबसाइटमा हालेर हामीलाई जानकारी गराउनु बस। त्यो तपाईँलाई मैले
हजुरको अगाडि के भने हाम्रो 99% रेडी नै छ, त्यो 1% गरेपछि
होइन, जे छ त्यो हाल्दै गर्नुहोस्। यो हामी खोजेर
99% भएको हालिदिनु
हालिदिनु न।
1%लाई
म भन्छु
1%
ए बादशाह, तपाईँलाई एक हप्ता पुग्दैन भने 10 दिन गरौँ, 15 दिन गरौँ, एक महिना गरौँ, ल टाइम माग्नुहोस्, हाम्रो निर्णय हो त्यो। ल भन्नुहोस् कति वर्ष?
हामी 15 दिनभित्रमा।
ल 15 दिन। ल
महत्त्वपूर्ण निर्णय।
ल अब
समितिमा जानकारी आउँछ होइन, पहिला
हालेर आउनु, चिठी आउनु पर्यो हामीलाई।
जानकारी दिनु।
ल सर, शून्य भनेको के हो? शून्य लागत भनेको
अहिले हामी तयारी
अनुदानमा चाहिँ काम गर्न नपाइने। अब यो अनुदान पाउनुको पनि केही लागत सहभागिता हुन्छ।
जसले लगाएको छ उसको पनि केही कन्ट्रिब्युसन।
म
यसमा केही छ अरू?
होइन, यो शून्य लागतमा चाहिँ नगर्ने भनेर एउटा केही परियोजनाहरू चाहिँ अब प्रदेश सरकारको परियोजनाहरू नचलेको कुरा पनि हामीले अघिल्लो वर्ष थाहा पाएँ। त्यो भएको कारणले शून्य लागतमा गर्नु हुँदैन। सरकारले सबै कुरा दिँदा त्यो कहाँ लान्छ? अहिले कति पर्सेन्टमा गर्दा त
शून्य लागतमा भनेको कि हामीले किसानले हामीले अनुदान नदिने, उनीहरूले मात्रै गर्ने भनेको कि सरकारले नदिने, अरू टेक्निकल सपोर्ट गर्ने, पैसा चाहिँ तिमी हाला भन्ने
के भन्नु खोजेको सरले भन्नु। तर त्यस्तो त
यहाँ त यस्तो भनेको छ,
अनुदानले मात्रै सम्पन्न गर्नु
अवलम्बन गर्नुपर्दछ भनेको छ।
यो शब्द चाहिँ मलाई कन्फ्युजै लागिरहेको थियो।
मलाई नि
म पनि
हामी।
त्यसले यहाँ प्रश्न चाहिँ खेती भएको छैन। यहाँ मान्यज्यूले भने
होइन, म एउटा भनिदिन्छु कि महेन्द्र दाई मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री। हाम्रो क्षेत्रमा एउटा सिरौसा भन्ने ठाउँ बल्याङ 7मा चाहिँ सुन्तला एकदम ठुलो हुन्छ। अनि त्यहाँ कोल्ड स्टोर राख्नु पर्यो भनेपछि यहाँ 4 करोडको कोल्ड स्टोरको परियोजना थियो। अनि महेन्द्र दाईले त्यहीँ गर्न पर्यो भनेर माननीय भोजराज जो प्रत्यक्ष जित्नु भएको थियो उहाँले कुरा गर्नुभएको। अनि त्यसपछि अब त्यो सरकारको कुरा चल्यो, अब यो कार्यान्वयन गर्नु पर्यो भन्न जानु पर्यो, एकचोटि भेट्न पर्यो भन्यो। भनेपछि त्यहाँ जाँदाखेरि यहाँ के कुरा आयो भन्दा यो त शून्य सहभागिता हुँदो रहेछ, यो त नेपाल सरकारको चाहिँ परियोजनामा शून्य सहभागितामा चाहिँ प्रदेश सरकारहरूले चाहिँ लगानी गरेर चाहिँ कार्यान्वयन गर्न सकिन्न, यस्तो चाहिँ गर्नुहुन्न, केन्द्रको कार्यविधिसित चाहिँ यो ठोकिन्छ, मिल्दैन, केन्द्रले चाहिँ केही लागत सहभागितामा मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेको थियो। त्यो भएको कारणले यो योजना चाहिँ कार्यान्वयन हुन सक्दैन भन्नुभयो।
प्रदेशको मात्रै आएको
अब त्यो भएको कारणले गर्दा त्यहाँ स्थानीय सरकारको 15% भनौँ न, कोल्ड स्टोर त अलिक खर्चिलो हुन्छ, त्यसैले चाहिँ केही पर्सेन्ट सरकारको स्थानीयको भएको भए हुन्थ्यो। यो त शून्य स्थानीय सहभागिता भनेको कारणले यो परियोजना कार्यान्वयन हुन्न भनेर भन्नुभयो। त्यो भनेपछि हामीले चाहिँ त्यसमा कार्यविधि चेन्ज गरौँ न त भने मैले, होइन हामी त म स्थानीय सरकारमा बसेर आएको, अब केसले छेको त हजुरलाई भनेको कार्यविधिले भन्नुभयो, कार्यविधि त चेन्ज गरौँ न त, कार्यविधि चेन्ज गरेर आयोजना कार्यान्वयन गरौँ न भन्यो भनेपछि
शून्य लागत हो क्या। सेवाग्राहीले एक रुपियाँ पनि हाल्नु पर्दैन
विज्ञानले त्यही भन्छ।
उहाँले चाहिँ हुन्न भनेर भन्नुभयो।
सेवाग्राहीले एक रुपियाँ हाल्नु पर्दैन।
त्यो हुन्न भनेपछि अब
मैले यो
शून्य लागत हो नि
सेवाग्राहीले एक रुपियाँ पनि हाल्न नपर्ने सरकारी अनुदान लागत हो कि
नपर्ने हो
सबै राज्यको मात्रै हो।
त्यो क्लियर छ।
त्यो कुरा चाहिँ त्यति बेला त्यसरी उठ्या थियो।
के त्यस्तो चाहिँ
अब त्यही हो, मैले त्यो जाँचेको त्यही हो जस्तो लाग्छ।
अनि यसो अब मैले यहाँ अलिकति जोडेँ।
सेवाग्राहीहरू पर्छ
सङ्घले संसदले नै राख्दैन।
वास्तवमा चाहिँ
ल ल महेन्द्रजी सुन्नु।
यो अनुदान अब कोही 50% छ, कोही 80-85% छ। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वास्तवमा धेरैभन्दा धेरै किसान अथवा जनता जेसुकै भने पनि उहाँको हितको लागि काम गर्नु। अब सिँचाइको कुरो बनाइदिने भनेपछि जनतालाई त होइन। यहाँ कस्तो देखियो भने कतिपय चाहिँ सिधै पैसा आउँछ, सुको पैसा खर्च, बाटो बनाउँदाखेरि जनतासित पैसा उठाइन्छ, खानेपानीको खाली उठाउँदैन नि, त्यो तपाईँको 50तिर पुग्छ। यहाँ 50% हाल भन्छ, गरिब किसानले कहाँबाट पैसा हाल्ने? हेर्नुहोस्, त्यस कारण यो अनुदान चाहिँ मैले त के भन्छु भने जसरी मल किन्दाखेरि अटोमेटिकली अनुदान छ नि, त्यसरी बिउ विषादी र यन्त्र उपकरणमा त्यो सिस्टम लागू गरौँ। दुनियाँले चाहिँ हला बिल बनाएर खायो भने पर्दैन, अनि विषादी यसो गरेर पर्दैन, त्यो सब राज्यको हुन पर्यो। मलमा सकाएको छ भने विषादीमा पनि गरौँ न, हलोमा पनि गरौँ न। 30,000को हलो ल्याएको छ, 1 लाखको बिल बनाएको छ भने हलो चाहिँ जापानिज होन्डा चाहिँ 1.5 लाख रुपियाँ पर्छ, 30,000 पनि चाइनिज हलो पाउँछ। अब त्यहाँ अडी गरेर आउँदाखेरि यो 30,000को हलो अर्को कुनै पालिकामा 30,000को थियो, कुनैले चाहिँ 1.5 लाख ल्यायो, ए यो त 30,000को हलो 1.5 लाख भने बेग्लुने ल्यायो। त्यसैले चाहिँ के छ भने हाम्रो किसानलाई कति गाह्रो छ अहिले। लागत सहभागिता जनसहभागिता हामीले पनि सबैले बुझेका छौँ। त्यही हामीले दिएको पैसामा सबै काम भ्याउन खोज्छन् किसानहरू, वास्तवमा पैसा उठाउन नि गाह्रो छ। त्यसैले चाहिँ के छ भने एकदम बेसिक पूर्वाधारहरू, सिँचाइ, कोल्ड स्टोरहरू त्यो राज्यले बनाइदिनुपर्छ। अब कोल्ड स्टोर बनाउनु ठाउँ भने जनतासित पैसा उठाएर त सम्भव हुँदैन, त्यो त बेसिक पूर्वाधार हो नि त। खानेपानीको भयो जस्तै, बाटो भयो जस्तै त्यो किसानको लागि त कोल्ड स्टोर पूर्वाधार होला नि। त्यस कारण त्यो त्यस्ता कुराहरूमा चाहिँ पूर्वाधार चाहिँ राज्यले बनाउनुपर्छ। त्यसमा चाहिँ जनतासित पैसा उठाएर चाहिँ गर्न गाह्रो हुन्छ। बरु इन्डिभिजुअल किसान छ भने लु 50-50 हाल भन्न पनि सकिन्छ। त्यो बेसिक कुरो पूर्वाधारहरूलाई चाहिँ किसानसित पैसा उठाउनु हुँदैन। हामी चाहिँ अझै पनि के छ भने ल पैसा हाल भनेको छ, अनि त्यहाँबाट पैसा छैन। अनि त्यसपछि मान्यजीले भनेको किन खर्च गर्न सकेन भने तपाईँको 5 लाख योजना थियो, उसित पैसा छैन भरे ऊ 1 लाख गर्न सक्दैन, त्यसपछि कम भयो। 5 लाख त्यतिकै फर्जी बिल बनाएर 5 लाख दिएर भएन पनि कता रातो घर जानुपर्छ। त्यसरी चाहिँ के छ भने यो गरिब किसानहरूको अथवा तल्लो वर्गको किसानलाई बेसी पूर्वाधार चाहिँ राज्यले बनाइदिन्छ। जस्तै बजार सङ्कलन केन्द्र पनि कहाँ कहाँको पैसा उठाउँछ नि, बजार भयो, अनि कोल्ड स्टोरहरू भए ती कुराहरू, एम्बुलेन्सका कुराहरू आउला, त्यो चाहिँ बेसी पूर्वाधार हो। त्यसलाई चाहिँ राज्यले गराउनुपर्छ। जसरी हामीले बाटोघाटो, खानेपानी ट्याङ्की स्याङ्की। अब अर्को कुरो के हो भने कुनै ठाउँमा यहाँ जाँदा योजना तोकेर जान्छन्, हाम्रो कार्यक्रमहरू तोकेर जाँदैन। हेर्नु, कुनै ठाउँमा मन्दिरलाई 5 लाख भनिदियो, त्यही 5 लाख काम गर्ने। तर किसानलाई त किसानले हाम्रो कृषिमा कस्तो भने तैँले किसानले मन्दिर बनायो भने 2.5 लाख रुपियाँ हाल भन्ने जस्तो अवस्था आयो क्या, त्यो त होइन नि त। त्यसमा चाहिँ अनुदान हो, किसानले पनि त्यो के अरे यहाँ अर्को समस्या के भयो, मैले चाहिँ आइफोन किन्न मन छ, अलिकति पाउँछु कि राज्यबाट सहयोग भने हामीले चाहिँ त्यो अनुदानको सिजनमा टेन्डर राखेर चाहिँ तैँले यही आइफोन यो स्यामसङ किन्न त पैसा दिन्न भने त्यस्तो पनि हुन्छ। भनेपछि राज्यले दिने अनुदान चाहिँ एउटा फिक्स गरिदियो भने त्यसपछि यो लफडा केही पर्दैन। हामीले भनेको कति हजार दिने, 20,000 हलोमा 20,000 दिने भनेपछि सकियो, 1 लाख हलो किन्ने सकेले 80,000 हाल्छन्, 60,000 किन्नेले 40,000 हाल्छन्, 40,000 किन्ने 20,000 पाए। यसमा हामीले चाहिँ अलिकति अनुदानकोलाई चाहिँ बिगेर हामीले अनुदान धेरै दिँदा
मैले यति हजुरको कुरामा यहीँ काटेँ सचिवज्यू।
हजुर।
यहाँ हामीले सोधेको कुरा र हजुरले दिएको उत्तर मिलेन जस्तो लाग्छ। अनुदान दिनुमा आपत्ति होइन, किसानलाई दिनुहोस् होइन, सबै किसान पहिचान गरेर दिनुहोस्। अनुदान दिने कुरा त आपत्ति उठाएकै होइन नि यहाँ त। किसान पहिचान भयो कि भएन होइन, पटापटी एउटैले लग्यो कि कहाँ कहाँ गयो भन्ने कुरा मात्रै हो मान्यहरूको क्या।
अनि यहाँ मैले
किसानलाई दिएको कुरामा आपत्ति चाहिँ होइन है सचिवज्यू। फेरि त्यसरी त्यो उत्तर परेन।
होइन अनुदान कस्तो हुन्छ, जस्तै हाम्रो कार्यक्रम चाहिँ साल बसाली हुन्छ, जस्तै हाम्रो आलुको मेजर कार्यक्रम छ, त्यो त आलु त हरेक वर्ष लाग्नु पऱ्यो नि त।
तपाईँ
अब कुनै समूहमा गएको छ भने अब यो वर्ष तुलो दिएको छ भने अर्को वर्ष हलो त दिनै पर्छ, त उसले नगर्न सक्छ। त्यस कारणले गर्दा हाम्रो त
होइन सचिवज्यू,
त्यो
फरक अलिकति फरक
होइन यहाँ सुन्नु मान्यज्यू, यसो भयो, हजुरको कुरा अगाडि गइसक्यो।
भएन, तपाईँको उत्तर भएन।
अहिले यहाँ शून्य लागतको कुरामा हामी छलफलमा छौँ, फेरि कति पछाडि जाने भन्ने कुरा म श्याम सरलाई नि ध्यान आकर्षण गराउँछु कि यो हाम्रो महालेखाको प्रतिवेदनले शून्य लागतमा आधारित अनुदान नीति अवलम्बन गर्नुपर्छ भनेको अहिले हाम्रो गण्डकी प्रदेश सरकारको मैले बुझेको है, जस्तै कोल्ड स्टोर बनाउँछौँ पालिकाहरूसित मिलेर अथवा कृषक समूहहरूसित मिलेर सहकारीहरूसित मिलेर कोल्ड रुम, त्यो कोल्ड रुम हो, कोल्ड स्टोर ठुलो होइन, कोल्ड रुम बनाउँछौँ, ठुलो कोल्ड स्टोर बनाउँला। त्यसको पनि 30-70को कार्यक्रम हो पहिला सुरु गर्दाखेरि। त्यति बेला लागू गर्ने 70 30% बेहोर्ने मान्छे म पनि छु होइन, 30-70को कार्यक्रम हो है। अब त्यो अब जस्तै अब त्यो तपाईँको किसानको अनुदान बाख्राको खोर सुधार भन्नुहुन्छ नि, त्यहाँदेखि 20-25% तैँले यति काम गर, 5 लाख पाउने हो भने तैँले यति, उनले पनि काम गरेको हुन पऱ्यो भन्ने हाम्रो हो पोलिसी। अब सचिवज्यूको कुरोले नै अब त्यो बाख्रा खोर सुधार गर्नु, सुधार कार्यक्रम गऱ्यो भने खोर बनाइदिउँ न हामीले होइन भने जस्तो पूर्वाधार बनाइदिनु पऱ्यो भन्दाखेरि त्यो आधारमा अब यो के अरे शून्य लागतमा आधारित हो कि हाम्रो पोलिसी भन्न खोजेको कि शून्य लागतमा अनुदान आधारित निरुत्साहित गर्नुपर्छ भन्ने कुरा लेखिनु पर्ने हो जस्तो लाग्छ मलाई, मेरो बुझाइ है। अब यो बुझाइ के हो भने शून्य लागतमा आधारित अनुदान नीति अवलम्बन गर्नुपर्दछ भनेको त अब झ्यामझ्याम बाँड्दै भनेको, झ्यामझ्याम बाँड्दै भनेको
गर्नु हुँदैन भने
यहाँ लागतमा आधारित अवलम्बन गर्नुपर्छ भनौँ क्या।
मैले त्यो पूर्वाधार भनेको बहुजन हितायको पूर्वाधारको कुरो गरेको बहुजन हिताय।
उहाँ सरले के भन्नु सरको कुरा सुन्नु सर।
उहाँ हाम्रो
ल।
यो अब यो के लेख्यो
हजुर, यो चेयर तान्नु, यतापट्टि उभिनु।
यो विषयमा त ठ्याक्क यही नै लेखेको भनेर त्यो यता महालेखा परीक्षक सरबाट आउनुपर्ने खासमा मेरो बुझाइ अनुसार हिजो मैले यसको के हो भने मैले अध्ययन गरेँ। यसले चाहिँ के भन्छ भन्दा सरकारले अनुदान नदे, क्यासमा नदे भन्छ। यसको कुरा चाहिँ क्यासमा नदे, तिमीहरू प्राविधिक छौ, प्राविधिक सेवा टेवा दिन गाउँ गाउँ जाऊ, प्राविधिक सेवा देऊ। जस्तो मानिलिए कोल्ड रुमको समस्या आयो भने नि कोल्ड रुममा इन्जिनियर पठाऊ, प्राविधिक सेवा देऊ होइन, त्यहाँ अर्को स्थापना भइसक्यो, तालिमहरू दिँदैन, जस्तो सरकारलाई बोझ नहोस् भन्ने कन्सेप्टले चाहिँ त्यहाँ लेखे हो।
तर चाहिँ नगद नदिऊ।
र अनि थोरै त्यहाँ माथि पनि के गरे भन्दा
तपाईँको परिभाषासित म सहमत होइन, मैले बुझिनँ है। शून्य लागतमा आधारित अनुदान नीति अवलम्बन गर्नु कुरा सुन्नुहोस् त, यता सुन्नुहोस्।
अवलम्बन
हजुरले कहाँ पुर्याउनु भयो भने कोल्ड रुम बनाइसक्यो, आज एक वर्ष पनि चलाइसक्यो, त्यसको मर्मत सम्भारको कुरामा तिमी प्राविधिक गरेर गर्दैौ भन्ने परिभाषा यसमा, हजुरले भनेको परिभाषा यसमा लागु हुँदैन है। यो त भन्न पऱ्यो कि सुरुदेखि प्रोजेक्टको अनुदानको सुरुदेखि कुरा हुनु पऱ्यो कि तपाईँले बिचको कुरा गर्नुभयो होइन, स्टार्टिङदेखि आउनु पऱ्यो नि त। हजुरको कुरा ठिक होला कि कोल्ड रुम बनायो होइन, कृषि फर्म बनायो होइन, उसले कृषि बाली पनि लगाएको छ, अब त्यसलाई औषधि छर, विषादी छर, मल छर भनेर पैसा नदे होइन, तिमी प्राविधिक गरेर हेर्देऊ हजुरको आशयमा।
हजुरको कुरा
अब यहाँ यो विषा के अरे बिरुवा के अरे मल हाल्न पऱ्यो, यहाँ यो के अरे औषधि छर्न पऱ्यो होइन, यसको निम्ति तपाईँले यो प्रोसेस गर्नुहोस्, हाम्रो प्रदेश सरकारले तपाईँलाई औषधि पनि उपलब्ध गराउँछ अथवा बिउ पनि उपलब्ध गराउँछ होइन, मल पनि उपलब्ध गराउँछ भनेर तपाईँले भन्ने हुनुभयो के। फर्म बनाउनकै निम्ति यो त त्यहाँ फेरि लागु गर्ने हो नि त, अब त्यसरी मिलेन।
त्यो बनाउन हामीलाई कार्यक्रम धेरै।
चाहिँ त्यो लेखाइ चाहिँ सरकारले खर्च अनुदान भनेर क्यास नबाँड, अब प्राविधिक सेवा केन्द्रमा जाऊ भन्न खोजेको चाहिँ यो यसको।
अनि मेरो एउटा कुरा शून्य लागतमा गर्नुपर्दछ भने ल जस्तो एउटा उदाहरण, दुधलाई अनुदान दिने भनौँ न, दुध उत्पादनमा अनुदान दिने भने त क्यास नदिएर के दिने त?
अब यसो मैले के अरे सहजी मैले एउटा कुरा राखेँ, हामी यो सेन्टेन्स चाहिँ बडा कन्फ्युजिङ भयो, त्यस कारण यो सेन्टेन्समा विवाद नगरौँ, बरु के निर्णय गरौँ भन्दाखेरि यो सेन्टेन्सको आशय चाहिँ नि सरबाट नै खोजेर हामीलाई चित्त कि त यो हटाइदिनु पऱ्यो, यो सेन्टेन्स त्रुटिपूर्ण छ भनेर हामी यसमा बहस नगरौँ। यो भाषिक त्रुटि हो कि यो लेख्दाखेरि के त्रुटि भयो या चाहिँ नि यो आशय चाहिँ नि हामीले बुझ्न सकेनौँ, त्यस कारण हामी यहाँ दुई फ्याक भयो नि त बुझ्दा बुझाइमा, मेरो बुझाइ एकतिर छ, बुझाइ एकतिर छ। त्यस कारणले अहिले चाहिँ यसमा समय खेर नफालौँ, यसलाई अब हाम्रो माले परिषदतिरै फर्केर यो चाहिँ यसको चाहिँ स्पष्टता चाहिँ हामीले माग गरौँ। आजको बैठकले मानौँ न, यसको स्पष्टता चाहिँ आधिकारिक स्पष्टता आउनु
अनि यसमा यस्तो छ, अघि सचिवज्यूले एउटा कुरो भन्नुभएको थियो, त्यो आशय बुझेको थिएँ कि होइन, मैले बैठकको शब्दको स्पष्टता खोज्ने कुरा निर्देशन दिने कुरा बैठकले दिने हामी क्लियर गर्नु पऱ्यो के। सार्वजनिक लेखा समितिको बैठकले एउटा शब्दको स्पष्टता खोज्न निर्देशन दिन परेन, स्पष्ट तर अघि हजुरले भने के भने एउटा किसानले लगानी गर्न नसक्ने किसान हुन्छ नि, मैले उहाँ मान्यज्यूले शब्दको स्पष्टता खोजौँ भन्ने गरेको हुनाले यसमा नजाऊँ। अब समितिले पनि त्यो बारेमा निर्देशन दिन परेन। तर मलाई के लाग्यो भने अघि हजुरले एउटा आशय व्यक्त गर्नुहुन्छ, कुनै किसानहरू हुन्छ नि, कुनै लगानी गर्न नसक्ने, सबै हामीले सहयोग गर्नुपर्ने होइन, कुनै कुनै त्यस्ता क्षेत्र हुन्छन् जहाँ टोटली सरकारले लगानी गर्नुपर्ने गरिदिनुपर्ने पनि हुन्छन्। किसान छ एउटा त पूर्वाधारको कुरा होला, त्यसलाई टोटल्ली हामीले बनाइदिउँ भन्ने त्यो त उसको लेभल हेरेर हुन्छ होला नि। तर यसको शब्दको बारेमा यो विवाद छैन। शब्द भनेको यो के हो भने टोटल्ली सेवाग्राहीले 1% पनि लगानी नगरिकन पाउने अनुदान हो होइन। तर यो मिस्टेक हो कि होइन, तपाईँको हाम्रो मन्त्रालयमा हाम्रो प्रोग्रामिङहरूमा यो हामीले कार्यान्वयन जान सक्छौँ सक्दैनौँ भन्ने कुरो एउटा शब्द हो, एउटा कुरा हो। तर शब्दको अर्थ त्यो हो। त्यही भएर यो अलिकति के हो भने यस्ता प्रोग्रामहरू हामीसँग के छ तपाईँहरूको थाहा छ नि त, तपाईँहरू बनाउनु भएको छ होइन, यसको औचित्य के छ, यसको अहिलेसम्म यसको अभ्यास के छ त्यो पनि बुझौँ होइन। अब त्यो अभ्यास के छ होइन, त्यो त थाहा छ नि त। यस्तो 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 प्रोग्राम छ कि छैन हाम्रो, यस्तो प्रोग्राम छ कि
नगदमा लगानी नगरेर
अनि यसो दुईटा
मेरो अब यसो हेर्नु, सबै तर्कै गर्ने हो भने म मेरो तर्क मेरो चाहिँ बुझाइ के छ भन्दाखेरि यो सेन्टेन्स यो शब्द नगर्नु, शब्द नहेर्नु, सेन्टेन्स माथिबाट सेन्टेन्स हेर्दाखेरि के छ भन्दाखेरि किसानलाई एकदम सक्षम बनाउनुहोस्, 1 रुपियाँ अनुदान दिनुपर्ने नपर्ने बनाउनुहोस् भनेको उहाँले।
लागत
लागत सरकारले 1 रुपियाँ लगानी गर्नु नगर्नुपर्ने गरी किसान आफै सक्षम बनाउनुहोस् भनेको
शब्द जान्न नअड्की।
होइन भनेर पाइन्छ, मेरो बुझाइ त्यो छ।
यो मैले हेर्दै आउँदाखेरि यो चिजमा चाहिँ पक्का सबैको ध्यान जान्छ भन्ने मलाई थाहा थियो। म पनि धेरै विश्लेषण गर्ने, यसमा ग्याप छ, यति मात्रै पढ्दा के भन्न खोज्या भन्ने आउँदैन। अब यो चाहिँ मैले छलफल गरेर सभापति
अर्को बैठकमा क्लियर
ल,
निर्णय हुने बेला अगाडि।
8 नम्बर सहकारी संस्था।
अरू बढाउनु।
प्रदेश सरकारले सहकारी संस्था दर्ता तथा नियमन गर्न सहकारी ऐन 2075 तथा सहकारी नियमावली 2076 तयार गरी लागू गरेको छ। सहकारी नियमनका सम्बन्धमा लेखिएका बेहोरा निम्नानुसार छन्। 8.1 यो वर्षसम्म प्रदेश सरकारको क्षेत्राधिकारभित्र सहकारी सङ्घ संस्थाहरूको सङ्ख्या 943 रहेको छ। प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूको कुल सेयर पुँजी 13 अर्ब 50 करोड 56 लाख 70 हजार रहेको छ भने बचत सङ्कलन रु 61 अर्ब 18 करोड 43 लाख 46 हजार रहेको छ। सहकारी संस्थाहरूबाट यस अवधिमा रु 65 अर्ब 83 करोड 95 लाख 91 हजार ऋण लगानी र बाह्य संस्थाहरूबाट रु 2 अर्ब 67 करोड 36 लाख 62 हजार ऋण प्राप्त गरेका छन्। प्रदेशभित्रका सहकारी संस्थाहरूको जगेडा कोष रु 4 अर्ब 11 करोड 47 लाख 54 हजार रहेको छ। सहकारी संस्थाहरूमा 3,50,809 जना महिला, 2,79,034 जना पुरुष र 3779 संस्थागत गरी कुल 6,54,640 सदस्य रहेका छन्। शेयर सदस्यको पुँजी र बचतकर्ताको बचतमा हुन सक्ने जोखिम न्यूनीकरण गरी पुँजी तथा रकम सुरक्षित गर्नेतर्फ ध्यान दिनुपर्दछ।
होइन, त्यो 8(2 पनि पढ्नु न,
8
8.2
2-3सम्म पढ्नुहोस्।
4सम्म छ।
प्रदेश सहकारी ऐन 2075को दफा 47मा सहकारीमा राखेको बचतको ब्याज र ऋणको ब्याजदरको अन्तर 5% भन्दा बढी हुन नहुने, सहकारी संस्थाले प्रदान गरेको ऋणमा लाग्ने ब्याजलाई मूल ऋणमा पुँजीकृत गरी सोको आधारमा ब्याज लगाउन नपाइने, सहकारीले अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी आदि जस्ता प्रयोजनमा रकम खर्च गर्न नपाइने, कुल ऋण लगानीको 30% रकम कृषि उत्पादन तथा प्रशोधन वा उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने, एक सदस्यले विभिन्न सहकारीमा आबद्ध भई लाभ नलिएको सुनिश्चितता गर्ने कार्य भएको छैन।
सबै पढेर अनि पढ्नु।
प्रदेश अन्तर्गत दर्ता भएका मध्ये 441 संस्था निष्क्रिय रहेकोमा त्यस्ता संस्थाको कारोबार तथा दायित्वको मूल्याङ्कन हुन सकेको छैन। सहकारीमा रहेको सर्वसाधारणको पुँजी तथा बचत रकम जोखिम हुन नदिन नियमन व्यवस्था प्रभावकारी बनाउनु पर्दछ। 8.3 सहकारी ऐन 2075को दफा 76मा सहकारी निरीक्षण तथा अनुगमन दफा 77मा संस्थाको व्यावसायिक कारोबार सन्तोषजनक नभएको, उद्देश्य विपरीत कार्य गरेको, सदस्यको हित विपरीत कार्य गरेमा रजिस्ट्रारको कार्यालयले छानबिन गर्न सक्ने व्यवस्था छ। सहकारी रजिस्ट्रारको कार्यालय पोखराले आफ्नो कार्यक्षेत्र अन्तर्गत दर्ता भएका कुल 943 सहकारी संस्थामध्ये 32 सहकारी संस्थाको नाममा उजुरी परेकोमा यो वर्ष 7 सहकारीका विरुद्ध मुद्दा चलेको छ। कानुनमा भएको व्यवस्था बमोजिम समस्यामा रहेका सहकारी संस्था उप छानबिन गरी कारवाही हुनुपर्दछ। 8.4 सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077को दफा 22मा सङ्घ र प्रदेशका सम्बन्धित विषयको कार्यक्षेत्र रहेका मन्त्रालय तथा स्थानीय तहबीच समन्वय कायम गरी नीति तथा योजना कार्यान्वयन र विकास निर्माण लगायतका काममा प्रभावकारिता ल्याउन नेपाल सरकारको विषयगत मन्त्रालयको मन्त्रीको अध्यक्षता तथा प्रदेश मन्त्रालयका विषयगत मन्त्री र स्थानीय तहको प्रतिनिधि रहने विषयगत समितिको व्यवस्था रहेको छ। गण्डकी प्रदेश अन्तर्गत 2671 सहकारी संस्था रहेका र प्रदेश क्षेत्राधिकारभित्र 943 सहकारी संस्था रहेकोमा समन्वय भएको देखिएन। अत कार्यमा दोहोरोपना हुन नदिन तथा क्षमता अभिवृद्धिको लागि समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्दछ।
त्यही हो, त्यही
यहाँ एक दुईवटा कुरा के, यो जोखिम रहेका बचतकर्ताहरूको के अरे सहकारी संस्थाहरूको बचतलाई सुरक्षित गर्नको निम्ति हामीले के नियम गरेका छौँ, त्यसलाई के प्रोसेस गरेका छौँ होइन। अब यो 441वटा सहकारी संस्थाहरू निष्क्रिय छन् भन्ने कुरा त हाम्रो मन्त्रालयले भनेको कुरा हो, उहाँले हामीलाई दिएको कुरा हो होइन। त्यो निष्क्रिय रहेकाहरूको 441वटा निष्क्रिय रहेकाहरूको त्यहाँ त केही केही पुँजी त थियो होला, त्यसलाई दर्ता गर्ने बेला केही पुँजी त थियो होला।
पुँजी फिर्ताको प्रोसेस
त्यसको व्यवस्थापन के गरिएछ, अब यो कुरा पनि सचिवज्यूले भन्नु पऱ्यो, अरू मान्यज्यूहरूले लागेको कुरा भन्नुहुन्छ, अनि लास्टमा तपाईँ भन्नु भयो मान्यज्यूहरू। यसमा यो सहकारीको विषय अलिक पेचिलो र जल्दो बल्दो पनि छ हेर्नुहोस् होइन। अब यो गाह्रो विषय पनि छ क्या एउटा। ल के छ मान्यज्यूहरूको अरू?
यो हाम्रो मन्त्रालय अन्तर्गत पऱ्यो होइन सहकारी नि।
हामीले
यसको नियमन गर्ने यो विभागले अब यो जुन छ यसलाई अब कतिको यो के भन्छ त्यसलाई, अब नियमन गर्ने, यो निष्क्रियहरूको चाहिँ अनुगमन गर्ने, फाइल झिकाउने त्यस्तोहरू गरेको छ हो।
लास्ट
सर हजुरले हेर्नुहुन्छ कि को आएको फोकल पर्सन
त्यसको सहकारी हेर्ने पऱ्यो हो।
के? त्यही त नि, फोकल पर्सन तोक्नु पऱ्यो नि त, यो त के हो?
भनिहालेँ म त।
हजुर
के छ भने मन्त्रालय अन्तर्गत कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय छ, त्यसको चाहिँ सहकारी रजिस्ट्रार कार्यालय छुट्टै छ, त्यसको अधिकार मेरोभन्दा पनि धेरै छ।
छुट्टै छ हो त नि।
त्यस कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सहकारी रजिस्ट्रारको कार्यालयकोलाई चाहिँ सचिवभन्दा बढी पावरफुल बनाएको छ त्यो रजिस्ट्रारलाई, त्यो चाहिँ हामीलाई पनि चित्त बुझेको छैन।
खास उहाँलाई ल्याउनुपर्छ, उहाँलाई बोलाउने कुरा हो।
मेरो मन्त्रीज्यू मेरो कुनै रोल छैन खास, यसो गर्नु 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 भन्ने मात्रै हो। एकपालि यहाँहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि वास्तवमा एकदमै पेचिलो इस्यु हो।
बोलाउनु
अब मैले सहकारीको भन्दाखेरि म आफै हो, म त सहकारी कुनै पनि एक रुपियाँ पनि हालेको छैन कहिले है। सहकारी यति पेचिलो छ कि यहाँ अब मलाई त दिनदिनै आउनुहुन्छ, म पनि घरिघरि आँसु खसाल्नु पर्ने अवस्था हेर्नुहोस्। र उतिया नाममा मल बिउ बेच्ने सहकारी पनि हिसाब किताब मान्नेज्यू भदौ हेर्नुहोस्। म त्यो मुद्दा मामिला अख्तियार यता अदालत पुनरावेदन जिल्ला अदालत कता कता हो, फेरि आफ्नो मामा फुपू छोरो यता के के भन्छन्, कानुनी कुरो केही पनि छैन। तर यो सहकारीको लाई अलिकति हामीले सिरियसली नै लिएका छौँ र धेरै चाहिँ खारिज पनि गरेका छौँ, मुद्दा पनि चलाइरहेको छ। अब एक दिन त के भन्नु भने अबको आन्दोलन चाहिँ त्यो अस्ति जेएनयु के भन्नुभयो, त्यहाँ चाहिँ अब यो सहकारी आएर यहाँ धुनिन्छ भनेर चाहिँ त्यस्ता पनि कुरो आयो हेर्नुहोस्। अब आन्दोलन भन्छ सहकारीको आन्दोलन भन्छ र अब मन्त्रीजी अर्थमन्त्रीले भन्नुभयो त्यस्तो त हुन्न भने मैले त्यो दिशामा भएछ। मान्छेहरू यति पीडित छन् तपाईँको यहाँ बाहिर एक्सप्रेस गर्न नसकेको ठुल्ठुला मान्छेहरू पनि तपाईँको यहाँ खस्नु भएको छ र नियमन गर्ने भन्दा अर्का ती सञ्चालक झन् ठुला भयो हेर्नुहोस्, अट्याउन होइन। र यहाँ हामीले प्रदेश सरकारबाट के गर्नु पऱ्यो भन्दाखेरि यही अहिलेको वेनामा पनि मैले भनेको थिएँ, ल यो हामी कृषिको यो धान गहुँ मकै बाख्रा कुखुरा मान्छे पऱ्यौँ यहाँ, हामी यो विषय विज्ञ होइन, यसलाई चाहिँ कानुन अधिकृति पनि चाहिन्छ, त्यो चार्टर एकाउन्टेन्ट पनि के जाति हो, त्यो विश्लेषक पनि वित्तीय विश्लेषक पनि चाहिन्छ। त्यसैले यो हाम्रो मन्त्रालयबाट यसलाई अर्थ मन्त्रालयमा गरेपछि त्यहाँ अर्थका कुराहरू पनि सबै थाहा हुन्छ, त्यहाँ राखौँ भनेर चाहिँ हजारचोटि मन्त्रीजीले मैले पनि भन्यौँ, त्यो अर्थ मन्त्रालयमा लगेर त सहकारीमा त सबै पन्छिनी। अब चाहिँ अस्ति त के थिएँ गरी हाम्रो बाबा यो सहकारीको त यस्तो भयो जहाँ मेरो पावर पनि केही पनि छैन, तर अर्थमा भइसकेपछि त्यहाँ सबै त्योसम्म विषय विशेषज्ञहरू हुनुहुन्छ, त्यहाँ बसी अलिक पावरफुल। अझ मैले के भने मुख्यमन्त्री कार्यालय अन्तर्गत राख्दैछु, अलिक पावरफुल हुन्छ कि अलिक डराउँछन् कि मान्छे भन्ने हिसाबले मैले त्यो पनि भने ल मुख्यमन्त्री कार्यालय कहाँ हुन्छ हामी कहाँ भन्नुभयो, त्यहाँ कानुनको सहसचिव हुनुहुन्छ उपसचिव हुनुहुन्छ, त्यसो भए अर्थमा राखौँ, यो अर्थ भएपछि वित्तीय विश्लेषक हुन्छ, सबै चाहिँ त्यो खातापाता अडिसडी सबै उहाँले गर्नुहुन्छ। मेरो हम्बल रिक्वेस्ट अध्यक्ष सभाज्यूलाई पनि के भने हामी सबैलाई भने यो सहकारी चाहिँ अब अरूको तुलनामा हाम्रा त्यति बढी त छैन, त्यही पनि बढी नै छ भन्नु पऱ्यो। यसलाई यो सहकारीलाई अब व्यवस्थित गर्नलाई यसलाई मेन पावर पनि अरू थप्नु पऱ्यो र यसलाई अलिक स्ट्रङ मन्त्रालय भनेको मिनिस्ट्री अफ फाइनेन्स अन्तर्गत राखेर एकदमै चाहिँ कडाइका साथ गऱ्यो भने हामी अझै बढी प्रगति गर्न सक्छौँ। हामी कृषिमा आउँदाखेरि अलिकति पावरलेस जस्तो पनि भएको हुनाले बरु हामीलाई बरु सहकारीको वर्गीकरण गरौँ, यो कृषिका सहकारी पशुका सहकारी तिमीहरूले हेरौ भनेर चाहिँ ऋण तथा बचत सहकारी चाहिँ गर्दाखेरि हामीलाई समस्या गर्छ भयो।
कृषि सहकारी
यो चाहिँ मैले धेरै पटक पनि गरेको थिएँ, यो फोरममा उठाएको
हो, यो चाहिँ
यसको लागि यसो गरौँ न, छुट्टै दिउँ न र हिसाब बनाउँ न।
पाउनु त यसो भयो क्या, होइन पाउनु न श्याम सर, यो लेखाइ पनि मिलेन जस्तो लाग्यो कि मलाई।
भन्न त
यो हाम्रो प्रतिवेदनको हो, यो प्रतिवेदनमा यो 8 नम्बरमा सहकारी संस्था भनेको छ नि, यसलाई लगेर हामीले यो मन्त्रालयमा लगेर राखियो होइन, यो 8 नम्बरलाई।
माथि
अब यतातिर के राखिएको छ, सहकारी रजिस्ट्रारको कार्यालय भनेको छ। यो 8 नम्बर पनि यो सहकारी रजिस्ट्रारको कार्यालय अन्तर्गतको बुँदामा हुनुपर्थ्यो जस्तो लाग्छ है मलाई, मेरो आफ्नो है यो कुरा।
हो
ल ठिक छ, यसको निम्ति अर्को चाहिँ के गर्दाखेरि बाबु सर हामीले सम्झेला नसम्झेला तपाईँको मन्त्रालयको छलफल हुँदा तपाईँले अब रजिस्ट्रारलाई पनि लिएर आउनु पऱ्यो है, तपाईँ आउँदाखेरि ल अगाडि जाउँ।
हो अलिकति माथि
ल बुझ्यो। म अलिकति कुरा
जस्तै 441बाट हामीले यसपालि चाहिँ धेरै हाम्रो मोबिलिटी बढ्यो हुनाले अलिक 332मा जारी भयो,
32मा छ
एउटा कुरा
32 जारी
मान्य सचिवहरू, कुरा के छ भने यो सहकारीको अवधारणा नै हामीले गलतसँग यहाँ लागू गरेका छौँ कि।
मुद्दाहरू त मुद्दा
खास गरेर यो सहकारीको मूल उद्देश्य के हो भने सामूहिक खेती गर्ने, उत्पादनमा वृद्धि गर्ने, छरिएर रहेका साना साना पुँजीलाई एकीकृत गर्ने त्यो कुरा हो। यहाँ चाहिँ कस्तो छ भने अब यो सहकारीको नाउँमा बचत तथा ऋण सहकारी गर्यो, ब्याङ्कले भन्दा ठुलो कारोबार गर्छ, करोडौँ रुपियाँको घोटाला आएको छ।
ऋण सहकारी
हो।
त्यो ऋण चाहिँ सदस्यताले दिनु नपाउने भन्दा ऋण दिने बेला सदस्य एउटा सदस्यता दिने, त्यो सदस्यता त्यस्ता कति छन् कति त्यो केही रेकर्डै छैन।
आला भन, आला।
त्यसरी अब यो राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने यो ब्याङ्किङ क्षेत्रको होइन, यत्रो चाहिँ वित्तीय क्षेत्रको कुरा एउटा सहकारी संस्थालाई एउटा सानो अर्कै उद्देश्यले सहकारी खोलियो, तर कारोबार त्यसरी गरिदिएको छ। त्यसकारण यो कुरा यो हाम्रो यो सहकारी राष्ट्रिय कार्यालय यी कुराले मात्रै हुँदैन, यो हामीले सहकारीलाई आफ्नो एउटा ठिक निश्चित दायराभित्र राखेर सञ्चालन गर्नु पर्यो, नत्र भने यस्तो धेरै कुरा हुन्छ भन्ने कुरा मलाई लाग्छ।
यसो सचिवले जवाफ दिइरहनु भयो, मै आफै कन्फ्युज हुनुहुन्छ कि। मन्त्रालय भनेको सहकारी चाहिँ कृषि मन्त्रालय अन्तर्गत छ होइन? तपाईँको मन्त्रालय अन्तर्गत भएको चाहिँ मन्त्री र सचिव चाहिँ त्यसको नेतृत्वकर्ता भन्छन् होइन, त्यसको निर्देशक होइन भनौँ, नेतृत्व जे जे भने पनि मन्त्री र सचिव हो नि, के यो यहाँबाट छुटाउनु पर्यो भन्न पर्यो होइन? होइन भने तपाईँ नै अस्पष्ट भएको कुरा गर्नु भएन। समितिले के गर्नुपर्छ त्यो तपाईँ भन्नुहोस् होइन? त्यसको नियमन गर्ने निकाय पो हो त। मन्त्रालय पन्छिन पाइँदैन। मन्त्रालयले यो चाहिँ नियमन गर्नु पर्यो भनेर तपाईँले कडाइका साथ राख्नु पर्यो नि मुख्यमन्त्री कार्यालयमा। होइन भनेदेखि कहाँ पुगेन तपाईँहरूले बोलिदिनु पर्यो, बाहिर ल्याइदिनु पर्यो। तपाईँ यति समस्या छ सहकारीमा, यति समस्या छ, अब यति मान्छेहरू चाहिँ पीडित छन्। तपाईँ त्यो भत्ता लिएको चाहिँ पैसा, भत्ता लिएका ती अब चाहिँ वृद्ध भत्ता, एकल भत्ता लिएका पैसाहरू सबै त्यहीँ छन्। तल्लो भई मान्छेहरू यति पीडित छन्, भई मान्छेहरू यसको कसले दिने, यसलाई चाहिँ न्याय कसले दिने? तपाईँहरू पन्छिन पाइँदैन। यसलाई छिटै नियमन गर्ने कुरा यो गर्नुपर्छ। यो के गर्नुपर्छ समितिले भन्नुहोस् होइन? समितिले के गर्नुपर्छ? तपाईँ त्यहीँ हुँदा हुँदै मन्त्रीले र सचिवले चाहिँ हामी यति यति गरे हो, अब यसो गर्छौँ भनेर भन्नु पऱ्यो नि त। त्यहाँबाट पन्छिने कुरा चाहिँ गर्नु पाइएन। यहाँसम्म हामीले गरे हामी यति तपाईँहरूले गरिदिनु, अब हाम्रो पनि यहाँसम्म यति चाहिँ पहल हुन्छ भनेर यसलाई छिटै हल गर्नुपर्छ। यति भद्रगोल छ, यति अब चाहिँ व्यथित छ, यसमा थिति त बसाउनु पऱ्यो नि त। अभिभावक होइन, त्यहाँको चाहिँ सम्बन्धित निकाय निर्देशक जे जे भने पनि तपाईँहरू हो नि त मन्त्री सचिव। यो यसलाई पन्छिन चाहिँ पाइँदैन सचिव।
सभापतिज्यू, मान्यज्यूहरू, मलाई चाहिँ आज त अब रजिस्ट्रारको कार्यालयको प्रमुख आउनु भएन, अब कुन टाइम मिल्छ उहाँलाई ल्याएर यसको चाहिँ डिटेल उहाँबाट बुझ्नुपर्छ, सचिवहरूलाई कुरा गरेर होइन।
ठिक छ, त्यो पनि
मलाई चाहिँ त्यही ठिक लाग्यो। अलिकता बुझौँ न, यो अलिक बढी सेन्सिटिभ चिज हो। अरू उहाँले भने जस्तो अर्को अर्थमा लगेर कहीँ लगेर हुन्छ भने हामीले त्यो सुझाव पनि हामीले समितिको तर्फबाट यो छलफलमा यस्तो आएको भनेर राख्न मिल्यो।
समितिले के गर्नुपर्छ भन्नु?
त्यो भएको हुँदाखेरि चाहिँ त्यही गर्नु पर्ला जस्तो लाग्यो।
ल अरू
अलिकति यो
कार्यालय चाहिँ सङ्घ अन्तर्गतको हामीले
होइन
हाम्रोमा
यस्तो छ, यसमा तिनवटा छ।
नियमित निकाय मन्त्रालय
एउटा सङ्घमा दर्ता भएको चाहिँ सहकारी ऋण छन्, प्रदेशको
स्थानीय तहको
पुँजी
हाम्रो स्थानीय तहको पनि छन्। अब हामीले हेर्ने भनेको सङ्घ र स्थानीय तहको होइन,
होइन, यस्तो छ,
प्रदेश अन्तर्गत।
मान्यज्यू, श्याममान्यज्यू, यस्तो छ, एउटै पालिकाभित्र मात्रै त्यसको कार्यक्षेत्र छ भने त्यो पालिका स्थानीय तहले हेर्छ।
कार्यक्षेत्र भएको
एकभन्दा
बढी पालिका
एकभन्दा बढी पालिकामा पर्यो भने चाहे सानो पुँजी भए पनि त्यो प्रदेशले हेर्छ। अब यो दुई प्रदेशको बिचमा दुई प्रदेशमा कार्यक्षेत्र भयो भने त्यो सङ्घले हो सर कि के हो?
त्यस्तो मात्रै होइन कि सभापति, हाम्रो छुट्टै रजिस्टर कार्यालयहरू छ नि।
दुई तिनवटा भने के के के
होइन के, सुन्नु न, हिजो एकात्मक हुँदा सङ्घीयता आउनुभन्दा पहिला जिल्ला जिल्लामा सहकारी रजिस्टरको कार्यालय थिए, त्यहाँ दर्ता भए। चाहे एउटै हिजोका गाविसमा एउटै गाविस राख्यो कि दुईवटा गाविस राख्यो कि तिनवटा पाँचवटा कति गाविस राखेर दर्ता भयो। सङ्घीयता लागू भएपछि के भयो भने एउटा पालिका एउटा गाविस एउटा पालिका गयो, एउटा गाविस एउटा पालिका आयो। आएपछि त्यसलाई के गर्यो भनेदेखि अनि प्रदेशले एउटा सङ्घले एउटा कानुन बनाइदियो र त्यो कानुन बनाइदिएपछि के गर्यो भनेदेखि त्यो के अरे दुईवटा पालिका भएको जति सङ्घमा आयो।
त्यही हो कि सेम हजुरले भनेकै हो कि सभापतिजीले
अब अहिले सुन्नुहोस्, तपाईँले दुईवटा पालिका लिएर दर्ता गर्नुहुन्छ भने यो रजिस्ट्रारको कार्यालयमा आउने हो होइन?
हो।
पहिला दर्ता भएको त त्यो एउटा के अरे निर्णयले बाँडिदियो। तपाईँले दुईवटा पालिका राखेर कार्यक्षेत्र बनाउनुहुन्छ, यो रजिस्ट्रारको कार्यालयमा आएर दर्ता गर्ने हो। तपाईँले महानगरलाई मात्रै कार्यक्षेत्र बनाउनुहुन्छ, महानगरमा दर्ता गर्ने हो। त्यो हामी यहाँसित यो रजिस्ट्रार कार्यालयसित सम्बन्धित हुँदैन है। तपाईँको अब दुईवटा अर्को गाउँमै गर्नुहुन्छ, त्यो गाउँले गरिदिन्छ, स्थानीय पालिकाले गरिदिन्छ। अब त्यो भएको कारणले दुईवटा पालिकासित सम्बन्धित यो यहाँ हो। अर्को कार्यक्षेत्र विस्तार गर्नको निम्ति तपाईँ कहाँ आउनुपर्छ होइन, स्थानीय पालिका दर्ता भएको।
दुई या दुईभन्दा बढी पुँजी छैन।
अर्को यस्तो छ फेरि, तपाईँले पहिला तिनवटा वडा लिनुभयो महानगरको, अब तपाईँले 2 वर्षपछि म दुईवटा वडा थप्छु मेरो कार्यक्षेत्र भन्नुभयो भने यो के अरे हाम्रो रजिस्ट्रार कार्यालयको पनि अनुमति चाहिन्छ। हाम्रो मित्र मिलनको केस र हाम्रो उदयजी जोडिएको केस त्यही महानगर मित्र मिलन भन्ने सहकारी संस्थाको कार्यक्षेत्र थप्ने कुरामा जोडिएको केस हो।
के होइन बासु?
स्पष्टै छ नि, यहाँ हेर्नु न, यहीँ छ त 943वटा हाम्रो प्रदेशको रजिस्ट्रार कार्यालय अन्तर्गतको कार्यक्षेत्रभित्र रहेको छ। हामीले हेर्ने त्यति हो, त्योभन्दा बढी उनीहरूको विधान, उनीहरूको नियमावली
अलिक घट्यो, 905मा भयो,
त्यति हो नि त। यहाँ जति दर्ता हो त्यति हो क्या हामीले नियमन गर्ने, अरू त्योभन्दा हाम्रो कार्यक्षेत्रभन्दा हामीले बाहिरको कुरा भयो।
905। होइन, ठिकै छ।
त्यसकारण त्यसको प्रबन्ध पत्र नियमावली तपाईँले भन्नुभएको जस्तै प्रदेशमा चाहिँ नि दर्ता गर्नेहरू त्यही चाहिँ एक वा दुई वा दुईभन्दा बढी चाहिँ नि पालिकाहरूमा या जिल्लाहरूमा जाने गरी प्रदेशमा भयो। स्थानीय तहमा मात्रै चाहिँ दर्ता गर्छु भन्ने जस्तै यो के सहकारीले अस्तिको हाम्रो रवि लामिछाने जोडिएको यहाँको सूर्य दर्शन भन्ने चाहिँ नि नगर यहाँ महानगरको रहेछ, त्यही भएर महानगरले मात्रै चाहिँ त्यसको नियमन त्यसको रिपोर्ट सबै महानगरले गर्यो नि त होइन, हाम्रोमा आएन। अब हाम्रोमा के रहेछ भन्दाखेरि यही हाम्रो के अरे देवकुमारी नेपालको के के चाहिँ नि दुईतिर चाहिँ नि कार्यक्षेत्र बनाउँदाखेरि हाम्रो रजिस्ट्रारले समातेन, रजिस्ट्रारले समातेर हातगडी लगाएर चाहिँ थुनेन।
रजिस्ट्रार समातेको त मित्र मिलनको हो क्या,
जे होस् के हो त्यसै हो, मित्र
इमेजको होइन, मित्र
इमेजमा होइन।
मिलन हो, त्यो मित्र मिलन त्यही देवकुमारको हो नि
मिलन हो।
मित्र मिलनको पनि सुन्नुहोस्, कुरो बुझ्नु त, मित्र मिलनको पनि कार्यक्षेत्र थप गर्नको निम्ति सायद त्यो मित्र मिलनले स्याङ्जा आदिखोला गाउँपालिका पनि कार्यक्षेत्र बनाउन चाहेको थियो।
त।
त्यहाँ लगेर 2-6-7 महिना पैसा पनि उठायो। अहिले ती मान्छेहरू पनि रोइरहेछन् है मित्र मिलनको। त्यो मित्र मिलनको सञ्चालन
दुध दिने मान्छेहरू, दुध दिने मान्छेहरू
होइन, पैसा पैसा जम्मा गर्ने।
मित्र मिलनको पैसा, मित्र मिलनको त्यो जुन समातियो त्यो मान्छे भनेको आदिखोला गाउँपालिका वार्ड नम्बर 4 को। यहाँ पोखरामा मित्र मिलन सहकारी संस्था खोलेपछि यिनले त्यो आदिखोला कार्यक्षेत्र बनाउन खोज्यो।
चलाएको
बनाउन खोजेपछि यो महानगरको मात्रै दिएर भएन, त्यो त दुई पालिकाको बिचको भयो, उसको कार्यक्षेत्र थप्ने कुरा हो। थप्नको निम्ति हाम्रो के अरे प्रदेशको के अरे सहकारी रजिस्टरको कार्यालयको अनुमति चाहियो। अनुमति चाहिँदाखेरि अनुमति दिने र कसरी दिने भन्ने बिचको विवाद हो। त्यो समातिएको त्यस्तो हो। ल
ल जो यसो गरौँ, अब हाम्रो सचिवज्यूहरू पनि अनभिज्ञ देखियो, यसलाई यो सेक्टरमा यसलाई छलफललाई थाकिराखेर अर्को दिनमा रजिस्ट्रार सहितको यो गम्भीर छलफल गरौँ है।
गरौँ न, एकचोटि सुनौँ न के
यो किनभने जनतासँग जोडिएको कुरा भयो, अहिलेको जनता बोल्ने विषय नि भयो।
एउटा त कति वर्ष पुरानो
उहाँ पनि हो।
होइन, सचिव र सचिव अब मैले के हामीले चाहेको त के हो भने हामीलाई कृषि र पशुका सहकारी हामी सञ्चालन गर्छौँ।
ठिक हो,
यो सहकारी इस्यु भएको हुनाले यो चाहिँ
ठिक हो।
ऋण बचत उता जाओस् होइन, बचत तथा ऋण उता जाओस्,
सुनसानी हेर्नुपर्छ, ऋणबद्ध ल्याएर तपाईँको त्यसरी
हो, त्यो त
उत्पादन चाहिँ उतै
त्यो हामीले नीति बनाउने कुरो। अब भोलि चाहिँ नि हामीले अब हाम्रो प्रदेशले कानुन बनाउने कुरो
ल अब यसो गरौँ, केही छिन दियो, यसमा केही छिन
अब यसमा चाहिँ पहिला 7वटा थियो, यसपालि अब झन् घट्ला भनेको 8वटा 15वटा, हाम्रो सक्रियता पनि बढिरहेको छ भने 15वटा मुद्दा
15वटा भयो,
के चिज
गरिरहेको छ। केही बेला मात्रै पहिला 7वटा पहिला त्यति थियो, अहिले बढ्यो
15वटामा मुद्दा जाने।
मुद्दा हाल्नु
8वटा बढेर 15वटा भएको छ।
त्यो अनि लिस्ट लिएर आएकोलाई पनि एउटा टुङ्गोमा पुर्याउनु।
टुङ्गोमा पुग्नु पऱ्यो कि। अब यसलाई यसो गरौँ, सहकारीसित यो 8 नम्बरसित जोडिएको कुरा 8 1 2 3 4 4 र अनि त्यसपछि सहकारी रजिस्ट्रार भनेको छ नि, यो यसलाई 10 नम्बर पनि छोडौँ अहिले है।
आठ अनि अरू पछाडि छ।
अब 9 नम्बरमा जाउँ चक्लाबन्दीमा, अनि त्यसपछि भेटनेरी अस्पतालतिर जाउँ। यो अब मैले बासु सरलाई भने कि सचिवलाई, अब हामी पनि सम्झाउँला कृषिको बोलाउँदाखेरि हजुरहरूले पनि सहकारी रजिस्ट्रार लिएर जानुपर्छ। अब अहिले जसरी साथीहरू लिएर आउनु भएको छ, टिम हजुरको बोडी लिएर आउनु होला। अब त्यहाँ अनि भन्नु होला यो क्लियर भएर के हो, कति छन् सबै बुझाउनु पर्छ भनेर भन्नु होला, के के गर्दैछौँ। ल 10 9 जाउँ सर।
चक्लाबन्दी कार्य 9 नम्बरमा भूमिको बढ्दो खण्डीकरण एवं जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कृषि उत्पादकत्वको अभिवृद्धि र भूमिको समुचित प्रयोगमा जोड दिन मन्त्रालयले चक्लाबन्दी प्रवर्धन कार्यविधि 2075 कार्यान्वयनमा ल्याएको छ।
हजुर नमस्कार। हजुर।
उक्त कार्यविधिमा जग्गाको नापी नक्सा तयार गरी एकीकृत गर्ने, जग्गालाई सम्झाउने, कृषि उत्पादन कार्यका लागि आवश्यक यन्त्र उपकरण मलबिउ खरिदका लागि अनुदान दिने व्यवस्था छ। प्रदेश अन्तर्गत 5420 रोपनी जग्गा एकीकृत गरेकोमा 2527 रोपनी जग्गा चक्लाबन्दी गरी 15 सहकारी संस्था तथा कृषक समूहका लागि पूर्वाधार निर्माण गर्न रु 3,64,23,000 खर्च भएको छ। चक्लाबन्दी कार्यक्रममा प्रत्येक वर्ष खर्च गरेकोमा एकीकृत अभिलेख राखेको छैन। कृषि उत्पादन अभिवृद्धि तथा एकीकृत कृषि प्रणालीमा योगदान दिने उद्देश्यले सुरु गरिएको यस कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन हुनुपर्दछ।
यो अभिलेख हामी किन राख्दैनौँ भनेको के,
हजुर अभिलेख त्यहाँ उ छ, पछि राखेँ, हाम्रो अभिलेख पनि मैले त्यहाँ राखेँ सबैको कुन सहकारीले।
होइन कि सर, सुन्नु सर, यो एक वर्ष पहिलाको कुरा हो। हामीले 2 वर्ष एउटा यो 2 वर्ष अगाडिको हामी छलफल गर्दैछौँ हो। त्यति बेलासम्म हाम्रो अभिलेख रहन्छ भन्ने कुरा यिनले बोल्यो कि गलत लेख्नुभयो, महालेखाले गलत लेख्यो सर। तपाईँहरूले अफिसले के दिएन भने कागजपत्र दिएन, अभिलेख यो ठाउँमा हो, उसले खोजेको अभिलेखहरू यो ठाउँमा यो सहकारीसित हामीले यति गऱ्यौँ, यो कृषि समूहसित यति गऱ्यौँ भन्ने अभिलेख त हुन पऱ्यो भन्ने कुरा ऊ औँल्यायो कि यो त गम्भीर कुरा हो क्या। ऊ निर्णय गरेर त्यो अनुदानको वेबसाइटमा नहाले जस्तो अब 10% रोकियो कि 9% रोकियो जस्तो भयो कि यो
अनि यो अहिले अपडेट भइसकेको छ, यो उता साइडमा
अहिले अभिलेख भएको छ।
हो।
जाने ठाउँ त्यहाँ सबैको कुन सहकारीले कति कुन आयोगले के वर्ष कति पैसा लगाएको सबै त्यहाँ चाहिँ जोगिजोगोदेखि लिएर सबै गरेर
त्यो नमुना राखेको छ, राखेको अभिलेखको त्यो तल
यहाँ भनेको भन्नाले पैसा लगेको मात्रै नभइकन त्यो अभिलेख जग्गाको क्या, जग्गाको
सबै अपडेट
क्षेत्रफल सबै अभिलेख छ, अहिले
अभिलेखहरू सबै छ, कार्यविधि
सबै यतिरो पनि उतिरो पनि भने समूह अध्यक्षको अनि कुन आर्थिक वर्षमा कहिले गरेको कति रकम लगाएको भन्ने कुरो त्यहाँ सबै अभिलेखमा चाहिँ अपडेट गरेँ।
सबै अभिलेख
एउटा कुरो के भयो भने स्वीकार्नै पर्छ, ऊ यहाँनिर आयो अभिलेख भनेपछि काम गर्ने सकियो भन्ने। हामी नेपालीमा अथवा हामीमा के भयो भने रेकर्डै नराख्ने तपाईँको। अब कोही सरुवा भएन भने त्यहाँबाट फाइल उडाएर लिएर हिँड्ने, यो चाहिँ प्रवृत्ति एकदम खराब प्रवृत्ति छ। त्यहाँ चाहिँ रेकर्ड चाहिँ अथवा चाहिँ तथ्याङ्क व्यवस्थापन चाहिँ हामी कमजोर छौँ, यसलाई चाहिँ सुधार चाहिँ गर्नै पर्छ। त्यो त हामीले अझ
त्यो त डिजिटल सिस्टम राखिदिनु पऱ्यो नि तपाईँहरूले, त्यसलाई उयो गर्नु अन्धकालीन खर्च चाहिँ डिजिटल सिस्टममा गरेपछि त
अनि छ हजुर बासुजीले भनेको एकदम छ। म दुईवटा उदाहरण दिन्छु। स्याङ्जामा एउटा जनस्वास्थ्य कार्यालयमा लामो समय तथ्याङ्क अधिकृतको रूपमा काम गर्नुभयो एकजना साथी, सरुवा हुनुभयो।
तथ्यमा छ हेवामा त छैन क्या।
सुन्नु न, सरुवा हुनुभयो, उहाँको डिजिटल थियो, सबै केमा थियो, उहाँको पेनड्राइभमै डिजिटल थियो। कार्यक्रम उता कम्प्युटरमा के अरे उसमा स्क्रिनमा देखाइदिनुहुन्थ्यो। सरुवा भयो, उहाँलाई सरुवा हुनु मन लागेन। त्यसपछि त्यो पेनड्राइभबाट स्वाट्ट आफ्नो कम्प्युटरमा झिक्नुभयो, आफ्नो कम्प्युटर डिलिट गर्नुभयो, कम्प्युटरको त्यहीँ छ। अब त्यो जनस्वास्थ्य कार्यालयले डाटा अब केही यसो पुराना काम नलाग्ने डाटा राखिदिनु भयो, जे नयाँ नयाँ स्रोतका डाटा हुन् ती लैदिनु भयो। एउटा त्यहाँ पनि ठुलो हङ्गामा भएको थियो। अर्को स्याङ्जाको शिक्षामा पनि भएको थियो। अहिले शिक्षा मन्त्रालयको राम्रै साथी हुनुभएको छ, शिक्षामा हुनुहुन्थ्यो, शिक्षाको त्यो सबै डेटा उहाँसित थियो, तथ्याङ्क उहाँसित थियो। उहाँ पनि सरुवा हो कुनै कालखण्डमा सरुवा भयो, अनि भएपछि बढुवा भयो, बढुवा त्यहीँ स्याङ्जा आउनु खानु खोज्नु भएको थियो, त्यति बेला पाउनु भएन, नपाएपछि उहाँले रवाना लिने बेला त्यहीँ गरिदिनु भयो। हाम्रो कर्मचारीहरूको डेटा आफूले बनाउने र आफू सरुवा हुँदा लिएर जाने संस्थागत गर्ने परम्परा कम्ती छ। यो हो, हामीले बुझौँ, यो छ हाम्रोमा, नियत भनौँ कि के भनौँ, त्यो छ। त्यो हुँदाहुँदै पनि अब हामीले यो चक्लाबन्दीको एउटा कुरा नै उठाइदिउँ मान्यज्यू। हामीले एउटा गम्भीर कुरा के भने अब जनतालाई तपाईँको 5 वर्ष कि 10 वर्षपछि त फिर्ता गर्नुपर्छ होइन, चक्लाबन्दी फिर्ता गर्ने हो नि। अहिले पो सहकारीकोमा छ, व्यक्ति व्यक्तिलाई दिन पऱ्यो। त्यो दिने कुरामा हाम्रो के कानुन अप्ठ्यारो भयो, यो कानुन सच्यायो भनेर यो गएको सार्वजनिक लेखा समितिले एउटा निर्देशन पनि गरेको थियो, त्यो ठ्याक्क मलाई त्यो स्मरण पनि भयो, ठ्याक्कै यो भन्नु भएन। यो चक्लाबन्दीको अरू एक दुई ठाउँमा विवादित पनि छ, जस्तै गोठियो त्यो मल के अरे ऊ परेर त्यो विवादितै छ। अब त्यसको हेर्दा हामी सबै सार्वजनिक लेखा समिति त्यो हेर्न को को गयौँ स्याङ्जा होइन, त्यो हेऱ्यौँ भएको त्यसको के हो भनेदेखि के अरे कान्ला अलिकति ठुलो बनेको छ गोठीमा, तपाईँहरूले पनि हेर्नु भएको छ होइन। अब त्यसको पैसा पनि पुगेन, पछि फेरि निर्णय गरेको 30 लाख कि कतिलाई बेरोजु बनाइदियो, त्यो कार्यविधिभन्दा बढी किन पैसा खर्च गरेस् भने त्यसलाई मिलाउने के हो। अब त्यस्तालाई राज्य लगानी त गरिसक्यो, अब त्यसलाई थोरै कानुन संशोधन गरेर हामीले त्यसलाई सहजीकरण के गर्न सक्छौँ?
अब अहिले किन भन्दाखेरि त्यहाँ चक्लाबन्दी गर्ने क्रममा 10 वर्षसम्म केही नगर्ने भनेर एउटा कमिटमेन्ट गराएको छ। त्यो चाहिँ अब संविधानमा त फेरि व्यक्तिगत सम्पत्तिको हक फेरि छुट्टै छ, त्यो बर्खिलापै हुन्छ। तैपनि त्यसलाई कमर्सियलाइजेसन होस् भन्ने आशयले त्यो 10 वर्षसम्म बेचबिखन गर्न नपाइने भन्ने हिसाबले बनाएको। तर समस्या सभाजी के हो भने त्यो त गराइयो, तर हामीले के विचार पुर्याइरहेछ भने विगतमा यो चक्लाबन्दी भनेको चाहिँ त्यो एक वर्ष गरेर अर्को वर्ष छोड्ने खाले होइन, यो कमसेकम एटलिस्ट 3 वर्षको प्रोजेक्ट हुनुपर्छ।
20 वर्ष
पहिलो वर्ष
5 वर्ष
20 वर्ष
एटलिस्ट 3 वर्ष मैले आफ्नो विचारमा, नभए 5 वर्ष पनि ठिकै छ।
न्यूनतम 5 वर्ष।
त्यो गरिसकेपछि पहिलो वर्ष यता लथालिङ्ग हुन्छ, त्यो हुन्छ, बाटो बनाउनु पऱ्यो, कुला बनाउनु पऱ्यो होइन। त्यसपछि त्यो मल चाहिँ फेरि त्यहाँ एकदम रुख जस्तो हुन्छ, फेरि मल ल्याउनु पऱ्यो, त्यसपछि यन्त्रीकरण गर्नु पऱ्यो, त्यसपछि व्यवसायीकरण गर्ने गरेर करिब करिब 3 वर्षमा हुनुपर्नेमा कैयौँ चक्लाबन्दी कार्यक्रम पहिलो वर्ष गरेर दोस्रो वर्ष छैन। त्यस्तो पनि भएर एउटा बिग्रिया हो। र जहाँसम्म गोठिमको छ, this is the first चाहिँ हाम्रो चक्लाबन्दीको त्यो गरेको, त्यो चाहिँ टप सोयाले चाहिँ उडाइदिएर त्यसपछि एकदम रातै मात्रै भयो, त्यो चाहिँ अलिकति गलत हिसाबले बनाएको। त्यसपछिका चक्लाबन्दीहरू अलिकति सुधारिएको छ, तर अझै पनि के छ भने जे भने अहिले हामीसित व्यक्तिगत सम्पत्ति भएकै छ। त्यो लालपूजा, अब लालपूजा नक्सामा एकातिर देखिन्छ, त्यहाँ अर्को छ भनेपछि अहिले मैले गङ्गाजीलाई यो चक्लाबन्दी सक्लाबन्दी अहिले छोड्नुहोस्, यो पहिला चक्लाबन्दी गरेकाको चाहिँ किता काट्ने त्यो किता हुन्छ नि, अब मिलायो भने कसैको चाहिँ एक आना यता परेको छ, कोही दुई आना उता गयो होला, जग्गा धेरै जग्गा उनले त्यही अनुसार रेसियोमा काट्नु पऱ्यो, थोरै उनले पनि फेरि त्यही बढी रेसियो काट्यो भने फेरि नमिल्ला भनेर अहिले चाहिँ त्यो किता नाप्ने छ नि, अहिले मैले चाहिँ मेरो पुरै के अरे इफोर्ट चाहिँ त्यो कमसेकम त्यो किता काट गरेर कमसेकम लाल पूजा किसानको हातमा हुनुपर्ने भन्ने मलाई आश हो। यो थप चक्लाबन्दी भन्दा पनि भएकोलाई व्यवस्थित नगरिकन फेरि अगाडि बढाउनु हुन त राम्रो पनि देखिन्छ। कतिपय ठाउँमा अरू प्रदेशमा हामीले देखायौँ यो लाचोको चाहिँ एकदम राम्रो पनि देख्नु त्यो छ।
लाचोको त सफल छ, हामी नै गएको छौँ सफल छ।
त्यसैले अबको चाहिँ उद्देश्य चाहिँ के छ भने पहिला के गरियो भने सभापति डिपिआर नगरिकन चक्लाबन्दी गरियो, अब चाहिँ बल्ल पहिला डिपिआर गरौँ त्यसपछि बल्ल चक्लाबन्दी भएको गलत त्यही हो।
गङ्गाजीहरू जानुभयो भने लाचो
र अब चाहिँ डिपिआर एउटा दुइटा होला, तर बाँकी रहेको चाहिँ सबैको किता काट गरेर सबै किसानकोमा अब लाल पूजा हाता नभइकन फेरि अर्को चाहिँ फेरि सहकारी पनि त्यस्तो हुनेवाला छ भनेर मैले अलि अरू कार्यक्रम केही राखेन, पहिला किता काट्न जानुहोस् र सार्वजनिक बाटो यो चाहिँ अलि टप प्रायोरिटीमा राखेको छु मैले चाहिँ।
यो चक्लाबन्दीको कार्यक्रम अझै पनि यहाँ चालु वर्ष छ हाम्रो, यी फेज आउट भइसक्यो।
सजिलो
फेज आउट भएको छैन। पहिला चक्लाबन्दी गरेर त्यत्तिकै गरिन्थ्यो, अब पहिला डिपिआर गर्ने, डिपिआर गरेपछि त्यसको समस्यामा छ छ छ छ, तर अहिले कम छ।
अहिले बजेट र कार्यक्रम छ कि छैन हाम्रो अहिले? अझै छ है।
किन भन्दाखेरि पहिलाकोलाई व्यवस्थित गर्नु छ नि मान्छेहरू
यसको त्यो हाम्रो कानुन छ कि कार्यविधि छ अरे? चक्लाबन्दी सम्बन्धी कार्यविधि छ।
कार्यविधि कानुन त, किन भन्दा कानुनको चाहिँ त त्यहाँ जग्गा त बेच्न पाइन्छ नि व्यक्तिगत सम्पत्ति, त्यो चाहिँ अलिक फरक किसिमको छ।
त्यो कार्यविधि चाहिँ नि अब एकदम जटिल छ क्या।
हामीले
पहिला हामी गाउँपालिकामा हुँदाखेरि यो एकदम उत्साहित भएर हामीले गऱ्यौँ। अघि नै त्यो व्यक्तिगत सम्पत्तिसँग जोडिन्छ, यति गाह्रो छ है। अब त्यहाँ 100 रोपनीमा एक रोपनीले चाहिँ नि किचलो गर्ने बित्तिकै त्यो अब के अरे असफल हुने होइन, विभिन्न चाहिँ अप्ठ्यारो चाहिँ जटिलता छ क्या यो जग्गा पानीको व्यक्तिगत
मेरो चाहिँ
अहिले मैले चाहिँ सबभन्दा बढी
सम्पत्ति छ।
मलाई चाहिँ यति भिन्न छ कि चक्लाबन्दी तपाईँ अहिले जुन लगानी गरिरहनु भएको छ नि, हामी लाचोकमा गयौँ, मैले चाहिँ त्यहाँ त्यहाँको सकारात्मक स्याङ्जाको आयौँ, स्याङ्जामा केही समस्या हो।
हजुर
हजुरले फेरि धारणा कहाँ बनाइदिनु भने यता काशीको भन्दा स्याङ्जालाई धारणा बनाउनु भयो कि जहाँ समस्या भए चाहिँ त्यसलाई सुल्झाउनेतिर जाऊँ। चक्लाबन्दीलाई लगानी गर्दाखेरि चाहिँ अब 3 वर्ष होइन 5, न्यूनतम 5 वर्ष लगानी गरिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब 3 वर्षभन्दा पनि कति गर्दा कति गरिदिने, त्यसलाई बढाइदिँदै जाने, त्यसलाई प्रोत्साहन दिने, चक्लाबन्दीलाई चाहिँ अलिक फराकिलो बनाइदिने र सबै किसान माझमा चाहिँ त्यसलाई पुर्याइदिने हिसाब दीर्घकालीन हिसाबले यो चाहिँ राम्रो छ है। यसलाई हामीले जुन शीर्षकहरू चाहिँ अहिले जुन थालनी गरेका छ नि जुन विषयहरू, यो मध्येको चक्लाबन्दी ठिक छ। यसलाई प्रोत्साहन दिने हिसाबले, यसलाई सबै जोड्ने हिसाबले अगाडि बढायौँ भने किसान वास्तविक किसानमा पुग्छ। यो विवाद पनि हुँदैन होइन। यसले चाहिँ सबैलाई चाहिँ समान हिसाबले पनि हेर्ने हुन्छ। यो चक्लाबन्दीलाई चाहिँ लगानी हामीले घटायौँ अब नगर्ने भन्दा पनि यसको पहिचान गरेर, यसको पहिचान गर्नु, समस्या कहाँनिर हो त्यसलाई हल गरेर सानसाना समस्याहरूसँग नडराइकन यसलाई बढाउनुपर्छ भन्ने छ है मेरो चाहिँ। चक्लाबन्दी चाहिँ अब बढाउनुपर्छ हामीले दीर्घकालीन हिसाबले हेर्दाखेरि।
अब यसो छ कि यसमा अब मूल कानुन पनि बाधक छ। अब त्यही भएर होइन, मूल कानुन भनेको उहाँ सङ्घीय कानुनदेखि लिएर मालपोतसँग, त्यही भएर भूमि व्यवस्था पनि पहिला एकपल्ट कृषि मन्त्रालयमा ल्याएर राखेको थियो होइन।
बनाउने नि त कानुन त को हो त नि, हामी किन त हामीले बनाउने हो त चाहिँ यहीँ
यही चक्लाबन्दीसँग जोडिएको कारणले भनेर होला सायद। तर चाहिँ नि गाह्रो चाहिँ नि के छ भने जटिलता, असाध्यै जटिलता। सुन्दाखेरि जति राम्रो छ, हामीले पनि भाषण गर्दै हिँड्यौँ, काम गर्दाखेरि एकदमै नेपालीको मनोविज्ञान यति गाह्रो छ, मान्छेको नियतहरू छन्। हेर्नुहोस्, अनुदान माग्न आउँछ, चक्लाबन्दी गर्छ, अनि आएर 3 वर्षपछि त्यसलाई चाहिँ घर बनाएर प्लटिङ बनाएर गर्छ, ठुलो राजकवि है।
त्यो त
त्यही भएर त्यो चाहिँ एकदमै यहाँ त चाहिँ के भन्छ अरे त्यो के भन्छ त्यो कम्युनिस्ट कानुन लागु गर्छ क्या यहाँ त। लौरो लगाएर पुलिस आएर गरेर 20 वर्षसम्म केही गर्न नपाउने गरेर तपाईँको चाहिँ नि त्यसो गर्यो भने यो सफल हुन्छ यो भूमिमा, नत्र भने अब चाहिँ नि कृषिको लागि भनेर बाटो लयो, पानी लयो, अनि भोलिपल्ट प्लटिङ गरेर बेच्छ।
उत्तर कोरियाको दक्षिण कोरियाको त्यो त अनुगमनको उ भयो नि त,
त्यही त कतिपय
अब तपाईँको
दुई चोटि आउला खेलाउने त भयो नि।
वर्षसम्म त्यो जग्गालाई चलाउन नपाइने भन्ने हुनुपर्छ।
मुद्दा हाल्नै सकिन्न।
अब
हो नि त, कानुन बनाऊँ नि।
मुख्य कुरा चाहिँ व्यक्तिगत सम्पत्तिलाई हामीले उसको अधिकार दिएपछि त्यो अब त्यो धेरै कुरा गर्न गाह्रो।
भोलि चाहिँ जग्गाबन्दी गरेर कहीँ फेरि बस्ती बसालेर त्यहाँ घर बनाउनु भने पिर भइसक्यो।
त्यही भयो।
अनि त्यसो गर्छ।
अब पोखरा भ्यालीको जग्गा सबै गरिब भइसक्यो।
अनि हामीले किन त्यसो गर्यो भने नि मुद्दै मुद्दा पर्छ, सर्वोच्चमा मुद्दा पर्छ, हाम्रै माथि मुद्दा पर्छ।
त्यो त नियम हुनु पर्यो, नियम कानुन बनाइदिनु पर्यो। हामीले कानुन पनि
त्यसो कि मान्यज्यू, त्यसको कानुन त छ, सङ्घीय कानुनसित बाटो, सरकारी बाटो खोल्न त सकिँदैन।
हामीले फेरि बनाउन
के अरे काठमाडौँको नागढुङ्गा यतापट्टि एउटा घरले मुद्दा हालिदिएर कति वर्ष बाटो अवरोध भयो भन्नु त।
हो,
त्यो निजी सम्पत्तिलाई महत्त्व दिएपछि गाह्रो
हामी त्यो निजी सम्पत्तिसित त्यो छ नि त, हामी यहाँ बोलेको मात्रै भएन के गर्ने।
निजी सम्पत्ति जग्गा चाहिँ निजी सम्पत्तिमा राखे चाहिँ हुन्न क्या।
हुँदैन।
अहिले हाम्रो त्यही भएर चाहिँ मुख्य उद्देश्य अब चाहिँ त्यही लाल पूर्जा चाहिँ एनजिओले बनाउने भन्ने त्यही नै उद्देश्य छ।
अब यो नौवटा मन्त्रालयको चेन्ज भयो भने फेरि यतातिर लाने
पहिलो चाहिँ काम त्यो भयो, त्यो भएपछि बल्ल अलिकति व्यवहार हुन्छ, नत्र त
अब यसलाई यसो गर्नु पऱ्यो, पुरानो अब यो प्रोग्राम हामी दुई तिन ठाउँ गइयो होइन, जाँदाखेरि हामीले घाचोकको पहिले फेजमा सफल देखियो।
हो।
हामीले दुईवटा चक्लाबन्दी हेरे हो होइन। पहिलो फेजमै अब त्यो धेरै पहिला पनि महालेखाको धेरै प्रतिवेदन आएको कारणले हामी गइयो। घाचोकको के रहेछ भनेदेखि पहिलो फेजमै उनीहरूले त्यो पहिलाको जो हाम्रो परम्परागत के अरे जमिन थियो नि, त्योभन्दा चक्लाबन्दी गरेको वर्षैमै त्यो चक्लाबन्दी गरेर त बिराउने पनि हो, फेरि नयाँ माटो पनि हुने हो, त्यसले उत्पादन त दिन्न नि पहिलाको जति, तर घाचोकमा पहिलाको भन्दा बढी उत्पादन दिएर छ होइन। अब त्यही हामी अर्को गोठिङको पनि हेऱ्यौँ, गोठिङको नि हेऱ्यौँ। गोठिङको हेर्दाखेरि के समस्या के आयो भने तपाईँले अघि भन्नुभयो नि जोगी चौर, त्यो जोगी चौरको अर्को प्रक्रियाले गर्यो। पहिला त्यो उत्पादन भइरहेको त्यो माटो छ नि, पहिलाको माटोलाई काटेर एकातिर राख्यो, अनि चक्लाबन्दी गरेर त्यो माटो ल्याएर हालिदियो। अब त्यो गोठिङमा के हो भने एकैचोटि त्यो पुरानो उत्पादन मल भइरहेको माटो तल पऱ्यो, रातो माटो आयो माथि होइन। त्यो कारणले ऊ अलि इन्जिनियरिङ नै अलि फेल भएको गोठिङको। अब यस्तालाई पनि राज्यले त्यत्रो लगानी गरिसक्यो। अब यसलाई अहिले गोठिङमा के छ, अब घाचोकमा पनि त्यो होला। अब जनताको के भयो भनेदेखि अब कम्तीमा पनि मेरो लाल पूर्जा हो मेरो भनेर उसले राख्न पाउने त्योतिर हामीले कानुन पनि बनाऊँ र अगाडि पनि बढौँ। र यो जो असफल बनाएका छन् नि, अब बरु 20-25 लाख रुपियाँ थप्थ्यो होला, त्यो सफल हुन्छ भने मलाई लाग्छ गोठिङको तपाईँले 30 लाख रुपियाँ गरेर व्यवस्था गरिदिनु भयो भने गोठिङ सफल हुन्छ। गोठिङको तपाईँ गएर हेर्नु भएको छ होइन, धेरैचोटि हेर्नु भएको छ।
म अस्ति नै भयो।
त्यो 30, 35, 50 लाख रुपियाँ म्याक्सिमम् लाख 50 लाख रुपियाँ जति हुने भने गोठिङ एकदम राम्रो सफल हुन्छ। एउटा सिँचाइ हालिदिनुपर्छ, एउटा अलिकति त्यो कानलाई मिलाएर गरिदियो भने त गोठिङ सफल हुन्छ।
अहिले हाम्रो प्रदेशको भनौँ न अब आलु कार्यक्रमको चिप्स आलु अथवा चाहिँ खाने आलुकोमा यो चक्लाबन्दी गरेका ठाउँ हामीले यो गर्ने भन्ने चाहिँ त्यो गर्दाखेरि निकै राम्रो पनि भएको छ।
त्यही
जस्तो नवलपुर त्यो चक्लाबन्दी भएन यो अनिवार्य गर्नु पऱ्यो, अब नत्र चाहिँ हामीले कमर्सियलाइज गर्न सकिएन।
हुन्छ, त्यसले गर्दा
अहिले 30,000 टन आलु चाहिएको छ, हामीले बल्ल बल्ल 1000 टन पुर्याएको छौँ बुटवललाई। अब हाम्रो त कति से कति स्कोप हेर्नु। त्यस कारण चाहिँ यो चक्लाबन्दी भएको ठाउँमा अनिवार्य चाहिँ व्यावसायिकरण नगरे त अर्थै पनि केही भएन। त्यस कारण चाहिँ अहिले हाम्रो प्रायोरिटीमा सबभन्दा एक नम्बरको त आलु नै हो। त्यस कारण चाहिँ हामीले यो चक्लाबन्दीमा आलुलाई फोकस गरेर गोठीमा भएपछि त्यहाँ त्यो भएपछि हामीले त्यहाँ सिँचाइ पनि हुन्छ, मल पनि पाउँछ, दुध पनि हुन्छ, त्यो आलुलाई फोकस गर्न खोजिरहेको छौँ कि त्यो भएपछि अलिकति बल हुन्छ।
त्यही त पकेट सेन्टर बनाइदिउँ न त्यसैलाई।
ठिक छ। अब यो यसको के छ, अब अगाडि भेटनेरी अस्पताल।
त्यो यही अब यहाँ बाई the way यहाँ उसमा चाहिँ आलुको प्रसङ्ग आइहाल्यो। अब हामीले पोहोर चाहिँ नि हाम्रो समिति के अरे सबै अनुगमन गरेको यो आलु पकेट एरियातिर होइन सर, राजु सर, त्यहाँ के भयो भन्दाखेरि अहिले हिजो पनि एउटा कुरा उठ्यो, यो अनुदान चाहे आलुको होस् चाहे चाहिँ दुधको होस्, अब हामीले चाहिँ नि के भन्छ सुझाव भन्ने कि निर्देशन भन्ने सरकारलाई के दिउँ भन्दाखेरि त्यो अनुदानको शीर्षक चाहिँ नि अब तपाईँहरूले कति हो यो वर्षभरिको किसानको माग कति हो त्यो अनुसार बजेटमा राखौँ। अनि चाहिँ अब ऊ त अनुदान दिने किसान रिसाउने काम भयो क्या, थोरैलाई मात्रै पुग्यो अनुदान घटाउँदाखेरि होइन। अब बजेट चाहिँ नि अब माग चाहिँ नि 20 करोडको छ, 2 करोड चाहिँ नि बजेट शीर्षकमा राखेको छ। यसले चाहिँ नि मान्छे असन्तुष्टि बनाएको छ, माग धेरै भयो फर्काउनु पर्ने इस्यु, त्यहाँ चाहिँ नि सबै अब गन्जगोल भयो, समस्या हुन्छ। त्यही भएर अब के त भने त्यो अनुदान राख्ने नराख्ने त्यो कार्यक्रम राख्ने हो भने पर्याप्त बजेट हुने गरी राख्नु पऱ्यो क्या, चाहे आलुमा होस् चाहे दुधमा होस्। यो मेरो भनाइ।
त्यसो भए अब मैले अहिले भने 30,000 टन चाहिएको छ, हामीले 3,000 टन पनि दिन सकिएको छैन। त्यस कारण चाहिँ अब नवलपुर जिल्लाको आलुलाई पोटेन्सियल पनि छ। अब जे जति छ जुन फेरि यो नर्मल आलु होइन, त्यसलाई हामीले सिङ्गल आलुलाई मात्रै 2.5 करोड गरेको, 3 करोड पनि गराउने, 4 करोड पनि गर्न तयार छ। मुख्यमन्त्रीले पनि अरूको बजेट अहिले काट्यो, 32 हुँदाखेरि हाम्रो 30मा आयो नि, अन्त काट्दाखेरि हाम्रो कृषि सेवाले नकाटेको कारणले यही आलु देखेको। भनेपछि अब हामीलाई चाहिँ मार्केट छ, बजारको समस्या छैन। अस्ति भर्खर हामीले जानकारी गरायौँ भने 40 टन चिप्स आलु अमेरिका पठाइयो। यो गर्वको कुरो पनि भयो हामीलाई। यहाँको हाम्रो आलु फ्रेन्च फ्राई अमेरिका पठाइयो नि त, त्यहीँको हामीले पठाएको।
त्यही त, पहिलो वर्ष चाहिँ नि 25 रुपियाँ अनुदान दियो हामीले, दोस्रो वर्षमा चाहिँ नि अनुदान धेरै माग भयो, पैसा पुगेन, घटाउनु पर्यो किन भनेर चाहिँ दोस्रो फेजको किसानले विरोध गरे होइन।
त्यो त आलु निरन्तर पुरानोलाई निरन्तर र नयाँ क्षेत्र विस्तार गरेपछि नै फ्याक्ट्रीको कच्चा पदार्थ पुरा हुन्छ होइन। त्यस कारण अरू झिना पसिना कार्यक्रम काटेर भए नि बरु त्यस भएर मैले।
होइन, केही होइन, यो प्राविधिक कुरा हो।
यो सार्वजनिक लेखा समितिको 54औं बैठक स्थगित भएको घोषणा गर्दै 55औं बैठक 2082 साल माघ महिना 9 गते बिहान 8 बजे यही हलमा बस्ने गरी र त्यहाँ हामीले ऊर्जा मन्त्रालयसितको छलफल गर्नेछौँ। यो भन्दै आजको बैठक स्थगित भएको घोषणा गर्दछु।
ल।